नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी राजनैतिक विषयवस्तुभन्दा फरक विषयमा हामी जनस्वास्थ्यको विषयमा आज चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौँ। यति बेला सङ्क्रामक रोगको यानि यो स्वरजन्य रोगको डरलाग्दो अवस्था भनेर चिकित्सकहरूले र विज्ञहरूले भन्ने गरेका छन्। हामी आजको श्रृङ्खलामा यो सङ्क्रामक रोगहरूबाट कसरी बच्ने, यो सङ्क्रामक रोगबाट खास गरी कुन उमेर समूहका व्यक्तिहरू बढी जोखिममा हुन्छन् र कुन स्थानका मानिसहरू, कुन बसोबास स्थानका मानिसहरू यो सङ्क्रामक रोगको खतरामा रहन्छन् र के साउन भदौ महिना भनेको सङ्क्रामक रोग बढी फैलिने र यसको आक्रमणमा पर्ने समय हो त? हामी यसबारेमा एकजना सरुवाजन्य रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ यो विषयमा नै 22 वर्षदेखि काम गर्दै आउनुभएको छ, अनुसन्धान गर्दै आउनुभएको छ र जब मानिसमा र बस्तीहरूमा यो सरुवाजन्य रोगहरूको अवस्था देखिन्छ त्यसमा उहाँले मन दिएर दिल दिएर अनुसन्धान गर्नुहुन्छ र जापानबाट उहाँले इन्फेक्सन डिजिजमा PhD गर्नुभएको र हाल यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कार्यरत हुनुहुन्छ। उहाँ अहिले क्लिनिकल रिसर्च युनिटको प्रमुख पनि हुनुहुन्छ। उहाँको अनुभवमा र दैनिक बिरामीहरूको चापलाई हेर्दाखेरि यो सिजन किन डरलाग्दो हुन्छ? अहिले संसदमा पनि कुरा उठिरहेको छ, यो डेङ्गी र हैजाको कारण धेरै मानिस प्रभावित भएका छन् र 77 जिल्ला प्रभावित भयो भनेर संसदमा सांसदहरूले सार्वजनिक महत्त्वको प्रस्ताव पनि दर्ता गरेको अवस्था देखिन्छ। यसले अब स्वास्थ्य क्षेत्रमा के परिवर्तन आउन सक्छ अथवा चाहिँ यो रोगसँग लडिरहेका बिरामी र चिकित्सकहरूले चाहिँ के लाभ पाउन सक्छन्, यो बारेमा पनि हामी डाक्टर पुनको अनुभवलाई हामी जनतामा साझा गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
यति बेला चाहिँ हामी यो डेङ्गी लगायत विभिन्न यो रोगहरूबाट अहिले सामना गरिरहनु परेको अवस्था छ भनेर संसदभित्र र बाहिर यो चर्चा परिचर्चा भइरहेछ होइन? कि यति बेला हामी सङ्क्रामक रोगहरूको खतरामा रहेको अवस्था हो?
अब यसरी सरसाथीहरू, खास गरी चाहिँ जब जब मनसुन सिजनहरू सुरु हुन्छ त्यो बेलामा हामी अब बाहिर पनि खानपानमा बढी ध्यान दिन्छौँ र सँगसँगै यो बेलामा बाढी पहिरो आउने, अस्ति भर्खरको कुरा हो, काठमाडौँमा पनि बाढीहरू पस्यो र पानीजन्य रोग लगायत यो सँगसँगै चाहिँ कीटजन्य रोगहरू पनि सँगसँगै यो बेलामा देख्ने गरिन्छ, जुन चाहिँ अघि भनिहाल्नुभयो डेङ्गी लगायत हैजाको कुराहरू आइरहेको अवस्था छ। त्यो भएको हुनाले चाहिँ यो सिजन यो समयमा चाहिँ हामी सङ्क्रामक रोगको चाहिँ जहिले पनि समस्यामा पर्छौँ र त्यो भएको हुनाले चाहिँ हामीले यो बेलामा जहिले पनि तपाईँहरूलाई अलिकति सजग रहनुहोस् है भनेर भन्नुपर्ने अवस्था चाहिँ रहन्छ। तर यति भन्दै गर्दाखेरि चाहिँ अब भन्न त भन्छ हामीले, तर पनि देखिरहेको छ यसको विभिन्न कारणहरू छ, त्यो बारेमा अब हामी यो बारेमा भन्दै जाउँला। तर पनि अहिलेको सिजन भनेको चाहिँ सङ्क्रामक रोगको चाहिँ एकदम फैलदो सिजन हो। यसको मतलब यो भन्दै गर्दा जाडोमा हुँदैन भन्न खोजे होइन, तर बढी मात्रामा चाहिँ यो समयमा बढी
यो सबैभन्दा चाहिँ बाढी पछिको अथवा चाहिँ बर्सातको यामको कुरा गर्दैछौँ कि अथवा चाहिँ तोकेरै भन्दा यो साउन महिना नै भन्ने बुझिन्छ?
समग्रमा साउन महिना नभनौँ, समग्रमा गर्मी महिना लागेदेखि सँगसँगै मनसुन सिजन सुरु हुन्छ र जाडो सुरु नभएसम्म, अर्थात् हाम्रो भाषामा एक प्रकारले सजिलो तरिकाले भन्नुपर्दा चाहिँ दसैँ तिहार नसकिएसम्म चाहिँ हामी अलिकति जोखिममै हुन्छ।
त्यसको उच्च समय भने चाहिँ साउन भदौ हो अथवा असार?
किन भन्दाखेरि त्यो बेलामा धेरै पानीहरू पर्ने भएको हुनाले पानीजन्य जुन सङ्क्रामक रोगहरू छ त्यो फैलिने सम्भावना रहने भयो।
हामीले धेरै आर्टिकलहरू पनि पछिल्लो समय देखिरहेका छौँ, यो जनस्वास्थ्यविदहरूले लेखिरहनु भएको छ र स्वयं मिडियाहरूले उठाइरहेको विषय हो होइन। अहिले जुन यो बर्सातको समय छ, हर जिल्लाहरू बाढी पहिरोबाट प्रभावित रहेको अवस्था देखिन्छ। त्यो बाढी प्रभावित पहिरो प्रभावित क्षेत्रहरूमा चाहिँ यो कति जोखिमपूर्ण हुन्छ?
किन भन्दाखेरि त्यो क्षेत्र किन बढी प्रभावित हुन्छ, जोखिम किन हुन्छ भन्दाखेरि त्यो बेलामा अब हामीले जहिले पनि सङ्क्रामक रोग भन्ने बित्तिकै सरसफाइलाई बढी ध्यान दिन्छौँ, तर त्यो बेलामा सरसफाइ भन्दा पनि घाँस बाँस कपासको सबभन्दा ठुलो समस्या हुन्छ। त यद्यपि मैले भन्ने गरेको छु घाँस बाँस कपाससँग स्वास्थ्य पनि जोड्नुपर्छ भनेर। अब त्यो जुन प्राकृतिक प्रकोप छ त्यो हामीले थाहा पाउँदैनौँ होइन, अनुमान गर्नलाई गाह्रो हुन्छ। तर यो त अब प्राकृतिक प्रकोप आइसकेपछि त त्यहाँ विभिन्न समस्याहरू हुन्छ, खास गरी चाहिँ घाँस बाँस कपासकै हुने बित्तिकै त्यहाँ स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हो होइन। अब त्यो बारेमा सोच्नै सक्दैन। तपाईँले हेर्नुभयो भने धेरै मान्छेले हामी बस्नलाई कहाँ जाने, खानालाई के गर्ने भन्दै गर्दा कहाँ यो पानी सानी होइन, अब सफाको कुरा हुन्छ, त्यो हुन्छ भन्ने कुराहरू गरेर आउँछ। तर दुर्भाग्यवश यस्तो पनि छ संसारमा कि जहाँ चाहिँ प्राकृतिक प्रकोपहरू आइसकेपछि सँगसँगै चाहिँ सङ्क्रामक रोगले पनि धेरै मान्छेहरूलाई चाहिँ बिरामी बनाउने र मृत्यु समेत गराएको पनि छ। यो मानेमा चाहिँ हामीले तत्पश्चात आउने, अब त्यो त आउनै सक्ने सम्भावना रह्यो, त्यसलाई चाहिँ ध्यानमा राखेर हामीले यो तयारीहरू गर्नुपर्छ भन्ने हो। त्यस्ता ठाउँमा बढी जोखिम हुनुको कारण चाहिँ हामी बाँच्ने नै पहिला कसरी भन्ने सोच हुन्छ, बस्ने कहाँ बस्ने, खाने के खाने, हाम्रो केटाकेटीहरू हुन्छ होइन। त्यो मानेमा चाहिँ हाम्रो ध्यान व्यक्तिगत सरसफाइ र खानेकुरा, सफा खानेकुरातिर ध्यान नजाने भएको हुनाले विशेष गरेर अलिकति जहाँ चाहिँ गरिब देश भन्ने गरिन्छ, अब त्यो इन्डिया, बङ्गलादेश होइन, अब भारत लगायत विभिन्न ठाउँमा रिसोर्स पुवर कन्ट्री भन्छ हामीले, जहाँ चाहिँ एकदम सामान्य स्तरको पनि यो सुविधाहरू हुँदैन होइन, त्यो ठाउँमा झन् झन् अवस्था भयावह हुने गर्छ। त्यस्तो ठाउँहरूमा चाहिँ अझ बढी यस्तो सङ्क्रामक रोगको चाहिँ समस्याहरू देखिने गरेको चाहिँ हाम्रो अनुभवहरू छ।
हजुर
तर यो भन्दै गर्दाखेरि विकसित देशमा नआउने भन्ने होइन, हामीलाई थाहा छ विकसित देशहरूमा पनि ठुल्ठुलो यो बाढीहरू, हरिकेनहरू भन्छ होइन, त्यो आउँदाखेरि चाहिँ त्यसको सदैव जोखिम चाहिँ रहन्छ।
हजुर, यो चाहिँ संसारभरै रहेछ होइन।
त्यो भन्दै गर्दाखेरि रहन्छ। हजुर,
हामी चाहिँ अहिलेको यो बाढी पहिरोमा केन्द्रित हुँदाखेरि चाहिँ नि गृहमन्त्री रमेश लेखकले पछिल्लो संसदमा दिएको जानकारी अनुसार पनि 1.5 महिनामा 1592 विपदका घटना भएको, 77 जिल्ला प्रभावित भएको र 133 बढीको मृत्यु भएको भन्ने तथ्याङ्क छ र 4000 भन्दा बढी घर चाहिँ प्रभावित भएको भन्ने छ होइन। अब बाढी र पहिरो हुनासाथै सबभन्दा पहिलो प्राथमिकता भने चाहिँ कहाँ चाहिँ सुरक्षित बास गर्ने होइन, त्यो चाहिँ बसाइ नै सराई हुनुभयो आफू बसिरहेको ठाउँबाट होइन।
यस एकदम एकदमै बसाइ
त्यो बस्ती छोडेर सुरक्षित ठाउँमा जान खोजिरहेकाहरू त्यो चाहिँ उच्च जोखिममा जस्तो देखियो, जसले सिधै बाढी र पहिरोले प्रभावित गरे होइन, विस्थापित भएकाहरू होइन।
विस्थापितहरू मेन।
त्यो विस्थापित परिवारले चाहिँ यति बेला ध्यान दिनुपर्ने चाहिँ के के हुनसक्छ?
अब मुख्यतया हुन त फेरि पनि अब यो भन्न जति सजिलो छ त्यति सहज छैन। मैले सधैँ भन्ने गरेको छु, व्यवहारमा एकदम गाह्रो छ, किनभने कहाँ बस्ने बच्चा केटाकेटी आफ्नो सम्पत्तिहरूको होइन, त्यस्तो समस्या पहिला त्यहाँ जान्छ। तर यो भन्दै गर्दाखेरि फेरि पनि स्वास्थ्यलाई पनि बेवास्ता नगरौँ भन्ने हो। पहिलो चाहिँ अब फेरि पनि अब मैले एकदम व्यक्तिगत सरसफाइमा ध्यान दिनुहोस्, शौचालयहरू व्यवस्थित हुनु पर्यो भनेर भन्दै गर्दाखेरि चाहिँ फेरि पनि उहाँहरूले त्यो सोच्नै पाउन सक्नुहुन्न त्यो बेलामा। त्यो बेलामा चाहिँ मैले के भन्ने गरेको छु भने जहाँबाट हाम्रो जुन हेल्पिङ ह्यान्ड भनौँ या जसले सहयोग गरिराख्नु भएको छ उहाँहरूले चाहिँ विशेष ध्यान दिनु। जस्तो उदाहरणको लागि चाहिँ तपाईँहरूले पानी चाहिँ सफा गरेर खानुहोस्, सफा यो माने निर्मूलीकरण गरेर खानुहोस्, उमालेर खानुहोस् भन्दै गर्दाखेरि उहाँहरूले त्यो गर्न सक्ने अवस्था त रहँदैन। त्यो मानेमा चाहिँ तत्कालको लागि चाहिँ जो सम्बन्धित निकाय या एनजिओ आइएनजिओ जे छ, जो संस्थाहरू छ जसले सहयोग गरिराख्नु भएको छ उहाँहरूले चाहिँ यो बारेमा बढी सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। त्यो तत्कालीन है। अब तर पछि अलिकति अवस्था सामान्यकरण हुँदै गयो भने त उहाँहरू आफैले गर्नुपर्छ। जस्तो साबुन पानीले हात धुने हो कि होइन, शौचालयहरू व्यवस्थित हुनुपर्ने हो कि, एकै ठाउँमा कसैलाई चाहिँ झाडा पखालाहरू देखियो अथवा खोकीहरू लाग्यो भने उहाँहरू त्योभन्दा फरक ठाउँमा जाने हो कि, किनभने एकैचोटि त आउटब्रेक हुन सक्ने सम्भावना रहन्छ। यस्तो कुराहरू चाहिँ अलिकति पछाडि उहाँहरूको त्यो बढी विशेष जिम्मेवारी हुन्छ जस्तो लाग्छ मलाई, यद्यपि हामीले सुरुबाट भने तापनि। तर सुरुवातीको अवस्था त एकदमै अब पुरै डिजास्टर भइसकेको हुन्छ, कहाँ जाने, के गर्ने, बस्ने, खाने के खाने भन्ने कुरा आउँछ, आफ्नो परिवारको कुराहरू आउँछ। त्यो भएको हुनाले चाहिँ सम्बन्धित निकाय या सरकारले हुन्छ या एनजिओ आइएनजिओले हुन्छ, उहाँहरूले नै यो व्यवस्थापन गरिदिनुपर्छ भन्ने मेरो मान्यता है यो चाहिँ। किनभने तपाईँ हामीले रियालिटीमा गयो भने त्यही देख्छु, होइन भने त हामीले सधैँ भन्छ ल अब तपाईँ उमालेर खानु पऱ्यो, तपाईँले यो पिउस प्रयोग गर्नुहुन्छ कि होइन, अथवा तपाईँले चाहिँ शौचालय गएपछि हात साबुन पानी धुनुपर्छ। त्यो बेलामा कसले सोच्ने? मेरो भनाइ त्यो हो, कसरी बाँच्ने भने
फेरि एनजिओ आइएनजिओको मात्रै भर पर्दा पनि त अलि
होइन। मैले भन्न खोजेको जसले सहयोग गर्दैछ, मैले यो माने भने कि
कतिपय त आफै पनि सुरक्षित स्थानमा वासस्थान परिवर्तन गरेको हुन्छ।
हो आफै गरे राम्रो, तर त्यो यस्तो साइकोलोजी एकदम कन्डिसनमा हुन्छ कि बस्ने कहाँ र खाने के र आफ्नो परिवारलाई कसरी राख्ने भन्ने हुन्छ। यो चाहिँ एकदम वास्तविकता हो जस्तो लाग्छ मलाई। तर यो भन्दै गर्दा धेरैले ल अब तपाईँ यो गर्नुहोस् है, सुरक्षित रहनुहोस्, खानपानमा ध्यान दिनुहोस् जसले पनि भन्छ, तर उहाँहरूको पनि कुरा सुन्नुहोस् होइन।
यो पनि हो एउटा चाहिँ छ नि, जस्तो यो सिजन सङ्क्रामक रोगको अलिक बढी उर्वर समय हो भने जस्तै बढी सङ्क्रामक रोगहरू चाहिँ यो सिजनमा के केमा हुनसक्छ, के के हो त?
मैले यसरी भन्ने गरेको छु, ज्वरोका र झाडा पखालाका समस्या कारक मानेका सङ्क्रामक रोगहरू, यसमा चाहिँ अधिकांशहरू त नामै थाहा छैन, थाहा पाउने औँलामा गनिनेहरू छ।
जस्तो हैजा होला, टाइफाइड होला, कमलपित्त भन्छौँ, भाइरल हेपाटाइटिसहरू ए र ई होला, त्यस्तै लेप्टोस्पाइरोसिस, त्यो पनि अझ धेरैले नाम सुनेको छैन। यो मैले घरिघरि रिपिट गरिरहेको छु किन भन्दाखेरि यो बाढी पहिरोमा बढी मात्रामा देखिने भएको हुनाले यी कुराहरू नै बढी छ। होइन भने त तपाईँले सुन्नुहुन्छ झाडा पखाला होइन हैजा भनेर मात्र भन्ने सुन्नुहुन्छ, तर यो बाहेक धेरै नामहरू चाहिँ आउँदैन। यो किन भन्दाखेरि सङ्क्रामक रोगमा चाहिँ हामीसँग सीमित छ परीक्षणहरू, धेरै छैन, त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै कुराहरू थाहा छैन। तर मैले यसरी भने कि झाडा पखाला गराउने विभिन्न कारकहरू, ज्वरो निम्त्याउने विभिन्न कारकहरू, त्यस्ता खालका समस्याहरू चाहिँ अनेक गिन्ती छ थाहा नभएको। अझ तथ्याङ्क हेर्ने हो भने त कहिलेकाहीँ के पनि देखिन्छ भन्दाखेरि ज्वरो आएको तर डायग्नोसिस नभएको, त्यो कुनै समयमा पाँचौँ चारौँ नम्बरमा भएको कोभिडभन्दा अगाडि 1 नम्बरमा आइपुग्यो, हेर्नुहोस् नम्बर 1। सो then के हो त कारण? हामी कारण कहिले नखोज्ने त? आज नभए भोलि त यो त आउटब्रेक होला। जस्तो SARS-CoV-2 भनेर जुन कोभिड-19को बेलामा पनि सुरु सुरुमा त के हो के हो सार्स लाइक भाइरस भन्थ्यो, तर अन्तमा त विश्व नै यसले थर्कमान गरायो। त्यो बेलाको रमाइलो किस्सा के थियो भन्दाखेरि मैले राति 2 बजीतिर यो यसको बारेमा आर्टिकल लेख्दै थिएँ, लेख्न त लेख्यो तर यसले विश्व तहल्का मचाउँछ भने मलाई कहिले पनि थाहा भएन, दुर्भाग्यवश भएन त्यस्तो होइन। मैले भन्न खोजेको कुनै पनि रोगहरू सुरुवातीमा थोरै देख्ला, कम देख्ला, तर त्यसले कुनै दिनमा गएर भयावह अवस्था सिर्जना गर्न सक्छ। त्यसको लागि अहिले नै सुरुमा नै हामीले यो बारेमा अनुसन्धान गर्नुपर्छ र त्यो अनुसन्धानको लागि चाहिँ छुट्टै एउटा संस्था भइदिए हुन्थ्यो भन्ने मेरो भनाइ हो। त विभिन्न आफ्नो तर्फबाट सबैले आफ्नो तरिकाले गरिरह होला होइन, युनिभर्सिटीले गरेर होला, संस्थाले, नेपाल सरकारले पनि गरेर होला, तर अझ पनि एकदम बलियो एउटा अलिकति इन्डिपेन्डेन्ट संस्था जस्तो अमेरिकाको CDC भन्ने गर्छौँ होइन, त्यस्तो चाहिँ चाहिन्छ, जसले गर्दाखेरि चाहिँ आज 2-4 जनामा देखियो, भोलि कुनै समयमा नहोला भन्ने। जस्तो अहिले एउटा चण्डीपुरा भाइरस भन्ने भारतमा झन्डै 1 दर्जनभन्दा बढी बालबालिकाको मृत्यु भइसकेको छ अहिले भर्खरको कुरा।
चण्डीपुरा भाइरस
चण्डीपुरा भाइरस यो सन् 2015मा पनि नेपालमा देखिएको थियो, 6 जनामा पुष्टि भएको थियो, तर हामी चुपचाप छौँ होइन। यसले चाहिँ अब हुन त अब सुरुमा पक्षाघात गराउने, बिरामीमा चेक गर्ने भन्ने कुराहरू छ, तर यसले चाहिँ एन्सेफलाइटिस गराउँछ भनेको अब जस्तो जापानिज एन्सेफलाइटिस तपाईँ हामीले देख्ने गर्छौँ, मान्छे त त्यो लाग्यो भने त उपचार तुरुन्तै पाएन भने त मर्छ, किन भन्दाखेरि ब्रेन स्वेलिङहरू यो भइरहेको हुन्छ होइन, तपाईँको स्नायु प्रणालीमा एकदम असर पार्छ। भनेपछि यो यस्तो खालको जुन कुनै समयमा देखिएको थियो र भित्रभित्र सुसुप्त तरिकाले चाहिँ यो कुनै समयमा वात्त लगाएर जसरी अहिले भारतलाई दुःख दिइरहेछ त्यस्तो अवस्था नआउला भन्ने के छ र, त्यो भन्न त सकिँदैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो भनाइ के हो भन्दाखेरि चाहिँ सङ्क्रामक रोगको नाम हामीले गर्नुपर्ने अवस्थामा छ भनेपछि अरू के के होला त भन्ने कुरा जहिले पनि let it go भने जस्तै कि अब
भनेपछि हाम्रोमा अनुसन्धानको कमी छ,
र अनुसन्धान नगरिकन चाहिँ तपाईँ हामीले चाहिँ रोगको पहिचान गर्न, रोग पहिचान गर्न गाह्रो हुन्छ, रोग पहिचान नगरिकन बच्ने तरिका थाहा हुँदैन, बच्ने तरिका र बच्ने तरिका मात्र होइन कि उपचार पनि हामीले अलिकति ब्लाइन्ड फायर भन्छ नि, एम्पेरिकल ट्रिटमेन्ट भन्छौँ हामीले, यो होला त्यो होला त्यो होला भन्दा भन्दै त्यो एन्टिबायोटिकहरू पनि धेरै चल्नुपर्ने अवस्था आउँछ, जसले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई थाहा छ एन्टिबायोटिक रेसिस्टेन्टको प्रब्लम विश्वभरि नै छ होइन।
कुन कुन संक्रामक रोग भनेर पहिचान हुन सक्दैन।
त्यो चाहिँ भविष्यमा यस्तै यस्तै कारणले डायग्नोसिस नहुँदाखेरि चाहिँ समस्या आएर हुन सक्ने सम्भावना म देख्छु।
अब हाम्रोमा यहाँले अनुसन्धान गर्ने परिपाटी छैन भन्नुभयो रिसर्चको लागि होइन। जस्तो सिङ्गो स्वास्थ्य मन्त्रालय नै छ, त्यो मातहतमा रहेका धेरै निकायहरू हाम्रो आँखाले, सर्वसाधारणको आँखाले हेर्दा चाहिँ छ है, हामीलाई केही भएमा डाक्टर छ, निकाय छ भन्ने जस्तो लाग्छ। र अनुसन्धानकै कुरा गर्ने हो भने स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको यो नेपाल स्वास्थ्य अनुसन्धान परिषद पनि रहेको छ। टेकु अस्पताल आफैमा त्यो रिसर्च सेन्टरै जस्तो लाग्छ, ल्याबहरू त्यहीँ छ। र अहिले हामी तीन तहको सरकारमा छौँ, स्थानीय सरकारलाई पनि केही अस्पतालहरू सञ्चालन गरिरहेको देखिन्छ र प्रादेशिक अस्पतालहरू छन् र प्राइभेट सेक्टरले पनि अन्तर्राष्ट्रिय स्तरको हस्पिटलहरू भनेर आफूलाई ब्रान्डिङ गरिरहेको देखिन्छ। के हामीमा कमी छ र अझै अनुसन्धान र उपचारको लागि, त्यो डायग्नोसिस गर्नको लागि?
अब यो एउटा मैले भनिहालेँ, ज्वरो यदि के गरी फैल्यो भने विदेशै पठाउनुपर्छ टेस्ट गर्नलाई,
त्यो त नेताहरूलाई हो, सर्वसाधारणलाई होइन नि, नेताहरूको त हो नि त्यो पनि।
होइन टेस्ट गर्नलाई नेता पनि नभनौँ। अहिले एउटा भर्खरै पोलियो भाइरस भेटाएको छ नेपालमा र त्यसलाई कन्फर्म गर्नलाई ब्याङ्कक पुर्याइएको छ। मलाई जहाँसम्म लाग्छ हामीले कोभिडमा सिक्वेन्सिङसम्म गऱ्यो, सिक्वेन्सिङ भनेको त्यो जिन्स लेभलमा, त्यो लेभलमा हामीले सिक्वेन्सिङ गर्न सक्यौँ, तर हामीमा त्यो खालको कन्फिडेन्स छैन जसले चाहिँ हो भन्न सक्ने।
र मलाई जहाँसम्म लाग्छ जनशक्ति पनि नभएन, हाम्रो नेपालमा त्यत्रो माइक्रोबायोलोजिस्टहरू होइन अब उत्पादन भइरहन्छ। दुर्भाग्यवश बिचरा धेरैले विदेशै जानुपर्ने अवस्था सिर्जना भइरहेको अवस्था छ। नसक्ने होइन, अब हामीले चाहे पनि गर्न सक्छौँ, तर
ज्वरोको पत्ता लगाउन पनि विदेश पठाउनु पर्ने छ अहिले।
होइन। अब भनौँ न, देखियो नि त अहिले अब पोलियो भाइरसको लागि पनि अब विदेश पठाएर गऱ्यो। पहिला स्क्रब टाइफसको पनि त हामीले विदेशमा गएर कन्फर्म गरेकै हो होइन। मैले भन्न खोजेको चाहिँ म
अहिले सर्वसाधारणमा थाहा पाइरहेको र मिडियामा आइरहेको त जब किडनी लगायत मुटुका अरू जुन ट्रान्सप्लान्ट गर्नुपर्ने विषयहरू छन् र अहिले हामी सरुवाजन्य सङ्क्रामक रोगहरूको कुरा गरिरहेका छौँ, त्यो चाहिँ नसर्ने रोगहरूको उपचारको लागि चाहिँ विदेश जानुपर्ने भन्ने जस्तो लाग्छ। तर तपाईँले त यो झाडापखालाको पनि टेस्टको लागि
टेस्ट होइन त्यो टेस्टको लागि मैले भन्न खोजेको चाहिँ जुन बेलामा चाहिँ अननोन डिजिज हुन्छ नि, किन भन्दा हामीसँग मैले भने नामै किटेर 4-5 वटा ज्वरोका बिरामीलाई टेस्ट गर्नु बाहेक अरू केही पनि छैन। भनेपछि त्यो सकिने बित्तिकै के हो त आखिर प्रश्न त त्यहाँ आउँछ। So what is the cause of fever अथवा डायरिया हो। अब डायरिया व्यापक आउँछ ल उपचार गरेर पठाइन्छ, तर कारण थाहा पाएन भने त अर्को वर्ष पनि त फेरि त्यही समस्या दोहोरिन्छ होला नि त होइन। मेरो भनाइ त्यो हो।
भनेपछि डायग्नोसिसको चाहिँ समस्या अझ रहेछ होइन नेपालमा बढी,
डायग्नोसिसको समस्या छ। मैले त्यही कारण धेरै पटक यो भनिरहेको हुन्छु कि हाम्रो जुन पत्ता लगाउने जुन विधिहरू छ त्यसलाई चाहिँ अलिकति रेगुलर टेस्टहरूमा चाहिँ हामीले राख्न सकौँ होइन। जस्तो अनि त्यो चाहिँ अस्पतालहरूमा केन्द्र होइन सबै ठाउँमा लग्न सक्यो भने त सबै ठाउँमा।
त्यो चाहिँ कहाँ राख्नुपर्ने? केन्द्रमा मात्रै कि अथवा प्रदेशमा पनि कि जिल्ला अस्पतालहरू?
जस्तै अब भनौँ न ज्वरो आयो, 5-6 वटा टेस्टहरू पठाइन्छ, त्यसपछि नेगेटिभ आयो भने के गर्ने त नि? त्यसपछि अनुभवको कुरा मात्र आउँछ, या अस्ति त्यो बिरामीलाई यसरी उपचार गरेको थियो त्यही औषधि दिउँ त्यही ठिक हुन्छ। तर के हो त वास्तवमा? जबसम्म हामीले वास्तवमा के हो भन्ने थाहा हुँदैन तबसम्म डायग्नोसिस गर्नेदेखि लिएर त्यसको उपचार पनि त सही ठाउँमा जाँदैन नि त होइन। त्यसले गर्दा हामीले बदलिराख्नु पर्ने हुन्छ औषधिहरू, र उस्तै परे लम्बिन्छ, उपचारको क्रम पनि लम्बिन्छ, त्यस्तै पऱ्यो भने मृत्यु समेत हुनसक्छ होइन। यो यस्तो खालको समस्या नहोस् भन्नलाई चाहिँ मैले मेरो विचारमा यो मेरो फिल्डको कुरा गरिरहेको छु, किन भन्दाखेरि अरू विभिन्न नन कम्युनिकेबल डिजिजको आफ्नो ठाउँमा होला, तर कम्युनिकेबल डिजिजमा चाहिँ त्यो डिजिज पत्ता लाग्नै पर्छ उपचार हुनलाई। र तपाईँ हामीले यदि के गरी त्यसलाई प्रिभेन्टिभ मेजर्स भन्छ हामीले, त्यो गर्नलाई पनि त्यो चाहिन्छ नि। खोकी लागेको छ, रुगा लागेको छ, त्यो के हो थाहा छैन। फ्लू लाइक इलनेस त अरू अरू रोगहरूमा त्यो ओभरल्यापिङ हुन्छ कि अरूमा नै हुन्छ होइन। भनेपछि पानीमा हामीले ध्यान दिनुपर्ने हो कि खानेकुरामा ध्यान दिनुपर्ने हो कि अथवा मास्क लगाएर चाहिँ दूरी कायम गर्नुपर्ने हो कि? अधिकांशको त अब रोगहरू ज्वरो आउने जिउ दुख्ने, अब यो त सबैमा लागु हुन्छ होइन।
अब यसमा है त अहिले यो सिजनमा चाहिँ बढी जस्तो हामीले न्युज रुमभित्रै काम गरिरहँदाखेरि पनि भाइ बहिनीहरू भन्ने गर्छ, सर मेरो त टाउको दुखेर आयो, अघिसम्म केही भएको थिएन, अहिले टाउको दुखेर आयो, यहाँ लामखुट्टे उडिरहेको थियो, कालो कालो देखिन्छ, डर लाग्यो भन्छन् होइन, लिक्विड बाल्नु पऱ्यो, लामखुट्टेको धुप बाल्नु पऱ्यो भनेर चाहिँ कार्यस्थलमा पनि डराइरहेको देखिन्छ। सामान्यतया यो घरहरूमा पनि होला सायद होइन। यति बेला हामी डराउनु पर्ने चाहिँ केबाट
अहिले तत्काल अब डराउने भनेको कुनै पनि सचेत, अब यो अहिले त पछिल्लो समयमा लामखुट्टेकै टोकाइको कुराहरू बढी आइरहेछ होइन।
अथवा सचेतता अपनाउनु पर्ने चाहिँ?
त्यो कारणले गर्दा लामखुट्टेलाई नियन्त्रण गर्नु पऱ्यो भनेर अब मैले पनि धेरै पटक मेरो आफ्नो अनुभवलाई सुनाइरहेकै हुन्छु होइन। लामखुट्टे नियन्त्रण गर्नुपर्ने, तर लामखुट्टे नियन्त्रणमा त्यति अझ प्रभावकारी चाहिँ देख्दिनँ म। किन भन्दाखेरि अहिले पानीहरू जहाँ जहाँ जमेछ त्यो ठाउँमा चाहिँ लामखुट्टेको लार्भाहरू अब देखिन सुरु हुन्छ र त्यहाँ चाहिँ गएर लार्भालाई नष्ट गर्ने हो। त्यो चाहिँ अलिक जति हुनुपर्ने हो त्यो अझ भएको छैन कि भन्ने मेरो बुझाइ हो होइन। किन भन्दाखेरि त्यो देखिन्छ नि त ठाउँ ठाउँमा वडा वडामा त्यो लामखुट्टेलाई डिस्ट्रोय गरेको या खोजेर नष्ट गरेको होइन। त्यो चाहिँ त्यति साह्रो देख्न पाएको छैन। अब कतिपय ठाउँहरूमा चाहिँ ल गर्न खोजेको छ, गर्दैछ भन्ने कुरा देखिन्छ, तर त्यो अझ अनुभव गर्न पाएको छैन। त्यसले गर्दाखेरि चाहिँ जति धेरै लामखुट्टे निक्लियो भनेको जीवनचक्रमा ऊ एडल्ट भएर गयो, त्यति नै त्यसले टोक्ने सम्भावना बढी हुन्छ। जति धेरै टोक्दै गयो त्यति नै डेङ्गु मात्र होइन, dengue, chikungunya virus, Zika virus, West Nile virus, यहाँ त कति छन् टेस्ट पो हुँदैन त, नाम त म यहीँबाट गनेर भनिदिन्छु, त्यही एउटै लामखुट्टेबाट।
यो सबै लामखुट्टेबाटै हो।
तर हामीले एउटामा टेस्ट गर्छौँ किनभने त्यसले दुःख दिन्छ, डेङ्गुले असाध्यै पीडा दिन्छ, त्यही कारण हामी त्यही मात्र हेर्छौँ। चिकनगुनिया भाइरसको पनि दुखाइ हुन्छ, तर त्यसले फ्याट्टै मार्ने सम्भावना कम हुन्छ, त्यही कारण त्यसलाई वास्ता गरेको छैन। जिकाले झन् खासै केही गर्दैन, अलिअलि हल्का बिबेरा देखेला। तर गर्भवती महिलामा चाहिँ बच्चा जन्मिने बेला चाहिँ एउटा माइक्रोकेफाली भनेको त्यो बेलामा जन्मेको बच्चाहरूको तुलनामा चाहिँ यो टाउको आकार सानो हुने त्यो समस्याहरू वेस्ट नाइल भाइरसले पनि स्नायु प्रणालीमा असर गर्छ, यद्यपि धेरैलाई नहोला तर जतिलाई हुन्छ त्यतिलाई चाहिँ कडा हुनसक्छ। र यो त नाम त मैले यतिकै फरेर भनिदिएँ, तर यो बाहेक त अरू पनि छ समस्याहरू होला। त्यसले गर्दाखेरि चाहिँ मैले अघि पनि भनेँ नि, हाम्रो टेस्टहरू रेगुलरमा छैन।
मेन कुरा चाहिँ लामखुट्टेको लार्भाहरूलाई चाहिँ नष्ट गर्नु पर्यो।
त्यो गर्न सक्यो भने चाहिँ डेङ्गु मात्र होइन, डेङ्गुसँग त्यो लामखुट्टेसँग एसोसिएटेड अरू भाइरसहरू पनि फैलिन पाएन अथवा सङ्क्रमण हुन पाएन भन्ने कुरा चाहिँ यहाँ बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
यो चाहिँ कुनै निश्चित क्षेत्रहरूमा हुन्छ कि अथवा नेसन वाइड नै कस्तो हो यो चाहिँ?
होइन, यो त अब यस्तो छ, अब लामखुट्टे हुने भनेको त पानी जहाँ
जस्तो राजधानीमा देखिने लामखुट्टेहरू र तराईमा देखिने लामखुट्टे या हिमालमा पहाडमा देखिने
होइन, लामखुट्टे त त्यही हो, एडिस जातको लामखुट्टे हो, तर त्यसको नेचरहरू कस्तो हुन्छ के हुन्छ हामीले बुझ्न जरुरी छ, किनभने दिउँसो सक्रिय हुन्छ, पानी जमेको ठाउँमा यसको जीवन चक्रहरू चलिरहेको हुन्छ होइन। त्यो चाहिँ अब हामीले भन्दै पनि आएको छ, मलाई जहाँसम्म चाहिँ नेपाल सरकारले पनि यो बारेमा भनिरहेको छ। तर हामी यो कुनै नेपाल सरकारले अथवा पब्लिकले मात्र गरेर हुँदैन, यो चाहिँ दुवैको चाहिँ यो सँगै काम गरेको हातेमालो हुनुपर्छ भन्ने लाग्छ मलाई। यो चाहिँ एकदमै यो लडाइँ नै अलिकति फरक खालको छ कि यो कुनै त्यस्तो एउटा पानी हैजाको लागि चाहिँ अब भनौँ न हामीले अलिकति पानीमा ध्यान दियो भने पनि बच्न सकिन्छ, तर यो त लामखुट्टे त यस्तो छ कि ठाउँ ठाउँमा हुन्छ। त्यसको लागि अब म एकजना मात्र मार्छु भने पनि भएन होइन, नेपाल सरकारबाट पनि उत्तिकै सपोर्ट चाहिन्छ, पब्लिकको पनि सपोर्ट चाहिन्छ। त्यो नभइकन चाहिँ यो यसलाई नियन्त्रण गर्नलाई चाहिँ एकदमै गाह्रो चाहिँ म देख्छु। विकसित देश सिङ्गापुर जस्तोलाई पनि हायल काल बनाएको छ। मैले एउटा कुरा मैले यहाँ पैसाले मात्र पनि होइन रहेछ, त्यति कडा छ त्यहाँ होइन, त्यति सफाइ छ, तर पनि हायल काल हुन्छ।
लामखुट्टेले सफाइ छ
सधैँ सिङ्गापुरमा चाहिँ डेङ्गुले समस्या ल्यायो भन्ने कुराहरू सुन्न पाइन्छ भने अब हाम्रो लागि कति चुनौतीपूर्ण होला त। हामी त अझ भर्खर सिक्दैछौँ, जबकि ती देशहरूले त धेरै अगाडिदेखि नै यसको चुनौतीको सामना गरिरहेको अवस्था छ।
भनेपछि लामखुट्टे विरुद्धको लडाइँको अभियान त जारी राख्नुपर्ने भयो।
त्यो त लामखुट्टे विरुद्ध त मैले भन्ने गरेको छु, यो mass casualty without physical injury भन्छु मैले। त्यो के भनेको के हो भन्दाखेरि मैले सन् 2022मा जब बिरामीहरू उपचार गर्दै गर्दा जतिजना मान्छेहरू लाइन बस्थ्यो सबैजना कहीँ न कहीँ घाइते भएर लडेर आया आया गरेको मात्रै सुन्थ्यो। एक्चुअली लडेर हात खुट्टा भाँचिया त होइन, तर ब्रेकबोन फिभर पनि भन्छौँ, भाँचिया जस्तो त्यो जुन एउटा अवस्था हुन्छ त्यो खालको समस्या लिएर आउने पुरै लाइन त्यो हुन्छ नि, बस लडेर अब एकदम ठुलो क्याजुअलिटी भए जस्तो, तर त्यसमा चाहिँ इन्जरी नै देख्ने भयो होइन, हात खुट्टा भाँचेको। यसमा त केही देखिँदैन, तर भित्रबाट त्यो खालको चाहिँ महसुस गराउँछ।
त्यो जलन हुन्छ है।
मास क्याजुअलिटी विदाउट इन्जरी भन्नु रोजेको त्यो चाहिँ समस्या छ।
यो
अब त्यो दुखाइ हुने भएको हुनाले नै डेङ्गुप्रति धेरैको अलिकति त्यो सोच होला, तर डेङ्गु बाहेक अरू विभिन्न समस्याहरू पनि छ भनेर
अरू पनि छन् होइन। जस्तो अहिले चाहिँ छ नि, जस्तो हामी सानोमा देख्थ्यौँ, हामीले अनुभव गरेको भनेको राति सुत्ने बेलामा मात्रै लामखुट्टे कानमा आएर कराएको अथवा टोक्न आएको देखिन्थ्यो। अहिले हामी दिउँसोको समयमा अफिसमा कार्यालयमा काम गर्दै गर्दा पनि बसेको ठाउँमा कम्प्युटरमा पनि लामखुट्टे घुमेको घुमै गर्छ के, कहाँ टोकौँ कहाँ टोकौँ भनेर के। यो दिउँसोको समयमा किन लामखुट्टे आइरहेछ?
यो लामखुट्टेको विशेषता भनेको नि यही नै हो। त्यसले गर्दाखेरि हामीले लामखुट्टेलाई नष्ट गरेन भने, लार्भालाई नष्ट गरेन भने अवश्यम्भावी हामी सङ्क्रमित हुनेवाला नै छौँ। दिउँसो सक्रिय हुनु भनेको नै हाम्रो लागि असम्भव प्राय भएको डेङ्गी नियन्त्रण गर्नलाई। र यो दिउँसो यस्तो हुन्छ कि अझ तपाईँको अगाडि आएर अझ खासै नाच्दैन, यो तल यो खुट्टाहरूमा टोक्छ बढी मात्रामा।
हो, खुट्टा पाखुरा घाँटी
र त्यो दिउँसो चाहिँ धेरै अब ध्वनिहरू सुन्ने भएको हुनाले चाहिँ हामीले अरू ध्यान हुँदैन होइन। अब अर्को कुरा चाहिँ तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, त्यो व्यस्त हुँदाखेरि चाहिँ त्यसले आएर टोकेको पनि थाहा हुँदैन, अनि थाहा नभएपछि चाहिँ अनि तपाईँ हामी सङ्क्रमित हुन्छौँ नि। यो मानेमा चाहिँ हाम्रो लागि लामखुट्टे यदि के गरी चाहिँ भनौँ न जीवन चक्रमा एडल्ट अवस्थामा आएर टोक्न थाल्यो भने चाहिँ हामीले डेङ्गी नियन्त्रण गर्न सक्ने भन्ने चाहिँ सम्भावना धेरै कम हुन्छ त्यो बेलामा चाहिँ।
जस्तो दिउँसोदेखि नै सबै लामखुट्टे त्यति खतरनाक पनि नहोलान्, तर खतरनाक चाहिँ छन् भन्ने चाहिँ सङ्केत भइसक्यो तपाईँहरूले टेकुको उपचारको क्रममा अनुसन्धानमा देखेको कोही पनि होइन। कुन चाहिँ आकार प्रकार या रङ चाहिँ, रङको लामखुट्टे चाहिँ बढी हानिकारक, अलिकति जोखिम,
अब एडिस जातको लामखुट्टे भन्छु, एडिस जातको लामखुट्टे चाहिँ कालो सेतो छिरबिरे रङको हुन्छ होइन। त्यसलाई जेब्रा लामखुट्टे पनि भन्छ कहिलेकाहीँ। र यसलाई अलिकति मैले स्मार्ट लामखुट्टे भन्ने पनि गरेको छु। यो मानेमा के भेरी स्मार्ट है, तपाईँले यसो झलक हेर्ने बित्तिकै उडेर भागिहाल्छ,
त्यति फास्ट हुन्छ त्यो है।
त्यति फास्ट हुन्छ र तपाईँ हामीले थाहा नपाइकन टोकेर पनि भागिदिन्छ दिउँसो। अब हामी सबैजना विद्यार्थी भयो, विद्यार्थी चाहिँ अब पढाइमा होइन अब कन्सन्ट्रेट भइरह होला, व्यापारी व्यापारमा कन्सन्ट्रेट भइरह होला, भनौँ हामी चिकित्सक नै बिरामीको कुराहरू सुन्ने लेख्नेमा होला, तर हामीलाई टोकेर गइदिन्छ होइन।
यो मानेमा चाहिँ यसलाई हामी चाहिँ यसबाट बच्नलाई चाहिँ लगभग लगभग असम्भव प्राय देख्छु भन्छु कि। त्यसै कारणले नै मैले यति धेरै सोचेँ होला कि नियन्त्रण के गर्ने भन्दाखेरि चाहिँ एउटै मात्र उपाय देखेँ, त्यो भनेको चाहिँ लामखुट्टेको लार्भाको स्टेजमा नै हामीले चाहिँ यसलाई तुरुन्त नष्ट गर्न सक्यो भने मात्र अनि हामी बच्छौँ, होइन भने योबाट बच्न सक्ने सम्भावना मैले धेरै कम देख्छु। र मैले कहिलेकाहीँ यो पनि भन्ने गरेको छु, एउटा ए भन्ने ठाउँमा हामीले लामखुट्टेलाई 80% नष्ट गर्न सक्यो भने त्यो एरियामा 80% डेङ्गुको जोखिम चाहिँ घट्यो भन्छु कि म। तर समस्या फेरि अर्को के रहेछ भन्दा तपाईँको घर, मेरो घर वरिपरि त म सफा पनि राखौँला, लामखुट्टे रहित पनि बनाउला, तर म काम गर्छु अर्को ठाउँमा, तर त्यहाँ चाहिँ यदि के लामखुट्टे रहेछ भने तपाईँ जसरी नै सङ्क्रमित हुन्छ होइन। यो चाहिँ मैले सन् 2019मा धेरै बिरामीमा देखेँ। जस्तो भक्तपुरमा त्यो बेला त्यति फैलाएको थिएन, भक्तपुरबाट चाहिँ उहाँ न्यु रोडमा काम गर्न आउनुहुन्थ्यो, त्यहाँ सङ्क्रमित भयो, जबकि उहाँको छरछिमेकी कोही पनि सङ्क्रमित छैन, तर उहाँ सङ्क्रमित भयो। यसले गर्दाखेरि अर्को उपाय मैले के पनि भन्ने गरेको छु भने तपाईँ हामी अफिस आवरमा अफिस जाँदाखेरि कमसेकम हप्तामा एकचोटि भए पनि आधा घन्टा 45 मिनट भए पनि समय निकालेर सबैजना मिलेर आफ्नो वरिपरि भएको कतै पानीहरू जमेको अवस्था छ भने लामखुट्टे नियन्त्रण गर्ने, नष्ट गर्नेतिर भनौँ न, लार्भा नष्ट गर्नेतिर किन नलाग्ने भन्ने हो। किनभने टोकाइ त हामीलाई दिउँसो खानु छ फेरि,
त्यसको लार्भा हामीले देखिने गरी हुन्छ र?
हो, त्यसै कारण लार्भा भने, नत्र मैले एकको कुरा पनि गर्थेँ होला नि, एक लार्भा, प्युपा अनि एडल्ट हुने हो। एक सामान्यतः अलिकति ठम्म्याउन सकिँदैन, तर जब लार्भा हुन्छ त्यो चल्छ क्या, तपाईँले देखेपछि तल अलि लुक्छ होइन, फेरि माथि आउँछ, त्यो देखिने भएको हुनाले लार्भा प्युपाको कुरा गरे हो।
ए,
तर अब यो एडल्ट भइसकेपछि त गाह्रो छ।
त्यसलाई नष्ट चाहिँ कसरी गर्ने?
अब नष्ट चाहिँ अब विभिन्न अब रसायनहरू प्रयोगहरू गर्ने गर्छ, त्यो चाहिँ अब त्यो विज्ञहरूले नै गर्ला होइन।
पाउडर हालेर कि
तर म के भन्ने गरेको छु भन्दाखेरि कमसेकम उहाँहरूसँग समन्वय गरेर अब के छ पाउडर, अहिले काठमाडौँ महानगरपालिकाले पनि के एउटा ल्यायो होइन, इन्सेक्टिसाइडल के समथिङ केमिकल ल्यायो भन्ने कुराहरू पनि सुनेको छ। विश्वमा विभिन्न तरिकाहरू छ त्यसलाई मार्नको लागि होइन, त्यो यदि सुरक्षित छ भने त्यो चाहिँ मलाई पनि थाहा भएन, तर यति चाहिँ मलाई थाहा छ कि त्यो सुरक्षित छ र त्यसले चाहिँ लार्भा नष्ट गर्नलाई सहयोग गर्छ भन्ने कुरा।
हामीले चाहिँ के प्रयोग गरेका छौँ? ए,
मलाई नामै चाहिँ ठ्याक्कै थाहा भएन, किनभने मेरो त्यो त्यति विषय पनि परेन
अघि यहाँले त भन्नुभयो कालो र सेतो छिरबिरी भनेर होइन, तर हामीले कार्यस्थलमा चाहिँ कालो रङको मसिनो लामखुट्टे बढी उडिरहेको देखिन्छ यो समय।
हो।
अहिले त घरहरूमा पनि कालो नै आइरहेको देखिन्छ,
कालो त म भन्दिनँ, कालो छिरबिरी रङको हुन्छ, ब्ल्याक एन्ड व्हाइट नै हुन्छ, यो व्हाइट नै हुन्छ, यो चलाख त हुन्छ।
ब्ल्याक एन्ड व्हाइटै हो।
तर एकचोटि चाहिँ अचम्मको के भएको थियो भन्दाखेरि म कतै यस्तै कुराकानी गर्नलाई बसिरहेको बेलामा चाहिँ मेरो पाइन्टमा आएर चाहिँ ठक्क बस्यो, बसेपछि उडेन, किनभने ब्ल्याक थियो, कालोमा अलिकति आकर्षित हुन्छ भन्छ, कालो रङमा बस्यो। मैले मेरो मोबाइलबाट चाहिँ भिडियो नै मजाले खिचेको थिएँ होइन, आनन्दसँग खुट्टा तन्काउँदै तन्काउँदै यस्तो तन्काएर मजाले हिँडेको एउटा सिन मैले देखाएको थिएँ होइन। त्यो चाहिँ एकदम क्लियरली उसको चाहिँ जुन मैले फोटोमा देख्ने गर्थेँ त्यो चाहिँ मैले त्यहाँनिर देखेँ कि, तर त्यो अलिकति हुन त होला मान्छेसँग बस्दा बस्दा अलिकति फ्यामिलियर पनि भएर होला, तुरुन्तै त भएन। तर मैले त्यसलाई पछि मार्न पनि अब यो त्यहाँ अब बस्नेले मार्ला होइन, तर पनि त्यो बेलामा चाहिँ मैले जुन त्यो आकृति उसको जुन एउटा झन् एउटा रूप देखाएको थिएँ नि, त्यो चाहिँ एकदम क्लियरली देखेको थिएँ, ओहो यस्तो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ देखिन्छ, जुन चाहिँ हामीले जहिले पनि अब पढ्दाखेरि अथवा त्यसमा देखिने त्यो चाहिँ एकदमै नेचुरली नै देखाएको थिएँ। कालो सेतो रङको हुन्छ र त्यो साह्रै नै चलाख मानिन्छ र त्यसले एकजनालाई मात्र होइन, त्यसले चाहिँ मल्टिपल भनौँ न धेरै मान्छेलाई एकैपल्ट टोक्छ भन्ने गरिन्छ। त्यसले गर्दाखेरि हामी जुन सानोमा हुँदाखेरि जुन मच्छर झुल्लाएर सुत्यो भने ढुक्क भइन्थ्यो, त्यो अवस्था चाहिँ रहेन। तपाईँ हामी दिउँसो यसरी बस्दाखेरि झुल्लाएर बस्ने कुरा पनि भएन। यी सबै चुनौतीले गर्दाखेरि नै यो लामखुट्टे चाहिँ हाम्रो लागि एउटा एकदमै चुनौतीको रूपमा, जनस्वास्थ्य चुनौतीको रूपमा रहेको छ र अझ आगामी वर्षहरूमा त अझ थप चुनौती नै हुन्छ होला, किनभने प्रत्येक प्रकोपपछि डेङ्गु चाहिँ थप कडा स्वरूपमा चाहिँ प्रस्तुत भएको मैले पाएको छु।
अहिले जुन हामी डेङ्गुको कुरा गरिरहेका छौँ त्यो यही लामखुट्टेकै कारण त हो होइन सबै नै। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। यो सर्वजन्य रोग, त्यसको नियन्त्रण सरकारको प्राथमिकता र अभियानहरू कस्तो देखिन्छ, अबको आवश्यकता के छ त? तीन तहको त सरकार छ, संसदमा गनि नसक्नुका हाम्रा सांसदहरू छन्, यो नियन्त्रणमा उनीहरूको भूमिका पनि के हुन्छ हामी डाक्टरको मुखबाटै हामी जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सङ्क्रामक रोगबाट कसरी बच्ने, यसबाट को बढी जोखिममा छ, कुन उमेर समूहका मानिसहरू बढी जोखिममा छन् र यसको नियन्त्रणको लागि अब चाल्नुपर्ने कदमहरू के हुनसक्छ भन्ने सवालमा आज हामी सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग हामी जान्ने प्रयास गरेका छौँ। उहाँ 22 वर्षदेखि यो सरुवाजन्य रोगको नियन्त्रण र अनुसन्धानमा उहाँ निरन्तर क्रियाशील हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी लामखुट्टेको टोकाइको कुरा गर्दै थियौँ होइन? कालो सेतो छिरबिरे चाहिँ बढी खतरनाक त्यो लामखुट्टे हो, त्यसबाट बस्नु पर्यो भन्ने छ।
छिरबिर
आफू बसेको आसपासमा फोहोर पानी जम्न दिनु भएन,
सफै पानी भए पनि यो यसले आफ्नो वृद्धि विकास गर्छ। त्यसले गर्दा पानी, कुनै पनि पानी, खास गरी स्पेसली रेनी वाटर होइन, यो जुन छ आकाशे पानी, र सँगसँगै तपाईँ हामीले अब फेरि पानीको त अब अहिले अवस्था त्यस्तै छ होइन, सबैले जम्मा गर्नुपर्ने अवस्था छ।
हर पानीमा आकाशबाट पानीको यत्र तत्र।
त्यो जम्मा गरेको ठाउँमा पनि लामो समयसम्म ध्यान दिएन भने चाहिँ त्यहाँ लार्भा चाहिँ लामखुट्टेको लार्भा हुनसक्छ।
अहिले त घर घरमा पानीको रिजर्भेसनको लागि ट्याङ्कीहरू छ होइन? त्यो ट्याङ्की नियमित रूपमा खोल्ने पनि हुँदैन, पानी कहिले आउँछ राख्ने हुन्छ।
एकदमै
त्यो ट्याङ्कीहरू कति सुरक्षित हुन्छ?
ट्याङ्की छोपेको छ भने सुरक्षित हुन्छ, त्यसमा चाहिँ सम्भवतः समस्या छैन। तर यदि खुल्ला छ भने चाहिँ त्यो सम्भावना चाहिँ बढी हुन्छ। त्यसले गर्दा हामीले चाहिँ छोपेर राख्नु, पानी यदि जम्मा गरेछ भने छोपेर राख्नु भन्छ होइन।
हजुर
तर पनि बेला बेलामा यसो चेक गरेर यदि कतै लामखुट्टे होइन उडिरहेको छ भने त्यो चाहिँ हाम्रो लागि जोखिम हुनसक्छ त्यो बेलामा।
हजुर। अघि लामखुट्टेको टोकाइको कुरा गर्दा चाहिँ मलाई एउटा चाहिँ एकदमै जनमानसले सोध्ने, सर्वसाधारणले सोध्ने, अहिले त दिउँसो नै हर टाइममा हामीले लामखुट्टे देखिरहेका छौँ, यति बेला पनि आयो, घाममा पनि आयो भनेको छ, आत्तिरहेको अवस्था छ होइन? यो सबै डेङ्गी नै हो कि भने जस्तो डर पनि हुन्छ होइन? यसरी आउने यो सेतो कालो छिरबिरे लामखुट्टे जसले चाहिँ मानिसलाई टोकिरहेको हुन्छ, यसले बढी महिलालाई बढी टोक्छ कि पुरुषलाई? यसको केही छ
अब त्यस्तो खालको चाहिँ स्पष्ट त म देख्दिनँ, तर कलरमा यो हुन त त्यसको अब सेन्टहरूमा पनि बढीको सेन्टसँग आकर्षित हुने यिनीहरू पनि छ, ब्लड ग्रुपसँग छ, यो विभिन्न पाटोहरू रहला।
आकर्षण यसको?
कलरमा जस्तो अलिकति ब्ल्याकिस कलरको लुगाहरूमा यो बढी आकर्षित हुने भन्ने छ। यो चाहिँ अब एन्टोमोलोजिस्ट भन्छौँ हामीले, जुन लामखुट्टेमा अध्ययन गर्ने विज्ञहरू, उनीहरूको कुराहरू चाहिँ त्यो छ। तर फेरि पनि अब यो भन्ने यदि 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 यो कुरा भयो भने चाहिँ अब फेरि एउटा एक पक्ष खुसी, एक पक्ष फेरि होइन मलाई टोक्दैन भन्दै हिँड्ला, र टोक्न चाहिँ सबैले टोक्छ। त्यसले गर्दाखेरि चाहिँ हामी बस्नै पर्छ, कसैलाई कम कसैलाई धेरै भए तापनि टोकाइ त टोकाइ नै हो। त्यो मानेमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि यसले जो कोहीलाई पनि टोक्न सक्छ, बालबालिका होइन, वयस्क जो कोहीलाई पनि, बुढाबुढी जो कोहीलाई पनि टोक्न सक्छ। त्यसले गर्दा तपाईँ हामी चाहिँ यसको टोकाइबाट बच्नलाई यसलाई नै नियन्त्रण गर्नुपर्ने हुन्छ। अब बस्ने भन्ने बित्तिकै त्यो लामखुट्टेले नियन्त्रण नगरिकन सम्भव जस्तो म देख्दिनँ कि। मलाई पहिला कुनै समयमा कतिपय व्यक्तिले भन्ने गर्था हामीले कोठामा त्यो लिक्विड होइन धुप पनि बाल्यो, हामीले चाहिँ अब धुप पनि बाल्यौँ, सबै गऱ्यौँ, तर पनि म बिरामी भयो, कसरी भयो होला डाक्टर साहब भन्नुहुन्थ्यो कि होइन। त्यसले गर्दाखेरि अब अहिले हामीले जुन प्रयोग गरिरहेको छ त्यो कतिको प्रभावकारी छ यो आफैमा अब सबैले सोच्ला होइन, किनभने मैले अब त्यो बारेमा धेरै जानकारी दिने कुरा पनि भएन। तर म चाहिँ के भन्छु भन्दा लामखुट्टेको जुन एडल्ट फेजमा आउँछ त्यो आउनै दिनु भएन। त्यसको लागि चाहिँ तपाईँ हामीले जहाँ जहाँ पानीहरू जमेको छ त्यो त्यो ठाउँमा चाहिँ गएर लामखुट्टे खोजेर नष्ट गर्नै पर्छ कि। त्यो एकपटक वयस्क भएर आइसकेपछि चाहिँ तपाईँ हामी अनकन्ट्रोल हुन्छ क्या, कहाँ गएर तपाईँ हामी कन्ट्रोल, अब तपाईँ हामी एउटा लामखुट्टेले लखड्ने कुरा पनि भएन, कहाँ लखड्नुहुन्छ?
ऊ त उडेर गइहाल्छ होइन?
म एउटा काम गरिरहेको छु त लामखुट्टे देख्यो भने म त्यसको पछि दौडिनु, ल मानौँ अहिले इन्टरभ्यू छ, मलाई यहाँ टोक्न आएको जस्तो लाग्यो म त्यसको पछि त लाग्दिनँ होला पक्कै पनि होइन। भनेको हामी दिनमा जुन बेला सक्रिय हुन्छ र एकदम कन्सन्ट्रेट गरेर हुन्छ काममा, त्यही बेलामा आएर टोक्नु नै दुर्भाग्य हो, हाम्रो लागि चाहिँ दुर्भाग्य त्यही हो।
हजुर
अनि त्यो बेलामा गाह्रो छ। तपाईँहरू म इन्टरभ्यू दिँदाखेरि तपाईँ झुल्लाएर बस्ने कुरा भएन, मन झुल्लाएर बस्ने कुरा भएन, दिनको कुरा भयो। सो यो टोटली वर्ल्डमा जुन एउटा लामखुट्टेको यो एउटा जुन फरक नेचर लिएर आएको छ, पहिला पहिला राति झुल्लाएर सुत्थ्यो, आवाज पनि आउँथ्यो किनभने बाहिर सुनसान हुन्थ्यो। अब अहिले गाडी साडी होइन, हावाहुरी, यो भनौँ हावा, यो जुन हावा बाहिरको गाडीको आवाज, मान्छेको कुराकानी भयो, दिनमा त त्यसको आवाजलाई त त्यसले दबाइदिने भयो जस्तो लाग्छ है मलाई चाहिँ, जसले गर्दा तपाईँ हामीलाई थाहा पनि हुँदैन। अर्को कुरा तपाईँ हामी कन्सन्ट्रेसन, जे कुरा पनि काममा कन्सन्ट्रेट हुन्छ, विद्यार्थी होइन पढाइमा कन्सन्ट्रेट होला, यसले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई टोकेको थाहा हुँदैन, जुन चाहिँ सबैभन्दा चुनौतीपूर्ण हो र डेङ्गु नियन्त्रण गर्नमा पनि सम्भवतः यही नै चुनौती होला जस्तो लाग्छ मलाई।
हजुर। अहिले तपाईँ नेपालकै पुरानो अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा हुनुहुन्छ र त्यहाँ क्लिनिकल रिसर्च युनिटको प्रमुखको रूपमा पनि हुनुहुन्छ होइन? त्यहाँ आएका बिरामीहरूको सङ्ख्यालाई हेर्दा र अवस्थालाई हेर्दा के देखिन्छ अहिलेको यो?
यो वर्षको चाहिँ मैले तत्काल हुन त अब नेपाल सरकारले 70 भन्दा बढी जिल्लाहरूमा यो देखिसक्यो भन्ने कुराहरू आएको छ होइन, तथ्याङ्क त्यो आएको छ,
संसदमा त 77 जिल्ला भनेर गृहमन्त्रीले भन्दै हुनुहुन्थ्यो।
लगभग 70 भन्दा बढी भने मैले, अब होला सायद दुई चारवटा बाहेक अरू सबैमा होला। तर यो भन्दै गर्दाखेरि चाहिँ तपाईँ हामीले जुन 2022 सालमा 2 वर्ष अगाडि जुन अवस्था थियो त्यो अवस्था चाहिँ अहिले हामी कुरा गर्दै गर्दा देखिसकेका चाहिँ छैन।
तर यसको यो मतलब यो होइन कि देखिँदैन भन्न खोजे होइन, आजको मितिसम्म त्यो छ। तर आगामी दिनहरूमा यदि लामखुट्टेले राम्रोसँग चाहिँ फुल पार्ने अवस्था, फुल जुन छ त्यो लार्भा प्युपा हुँदै ऊ वयस्क हुने अवस्था हामीले सिर्जना गरिदियौँ भने तत्पश्चात कुनै पनि समयमा यो वात्त लाएर आउटब्रेकको रूपमा नलिएला भन्न सकिँदैन। मेरो बुझाइ चाहिँ के छ, मेरो अनुभव के छ भन्दाखेरि यदि ठुलो आउटब्रेक हुनु छ भने चाहिँ लगभग लगभग मनसुन सुरु भएदेखि नै अथवा पानी बेमौसमी पानी परे पनि त्यो समयदेखि चाहिँ बिस्तारै यसले चाहिँ पिकअप लिएको देख्छु भने पर्टिकुलर एरियामा यदि आउटब्रेक हुनु छ भने चाहिँ लगभग लगभग दसैँ तिहार जुन बेला मनसुन ठ्याप्प रोकिन्छ त्यसको केही समयपछि एउटा कुनै स्थानमा कुनै जिल्ला कुनै पालिकामा चाहिँ यसले चाहिँ एउटा आउटब्रेकको रूप लिएको देखेको छु है, मेरो अनुभव हो यो। त्यसले गर्दाखेरि चाहिँ अब यो यदि ठुलो रूपमा स्केलमा लिने हो भने चाहिँ आगामी दिनमै अब सुरु हुनुपर्छ भन्ने मेरो बुझाइ हो। तर कदम कदाचित देखिन त देखिरहेको छ, तर अलिक देखिने गरिकन देखिएन भने चाहिँ, भनेको आउटब्रेकको रूपमा लिएन भने चाहिँ दसैँ तिहारतिर कुनै न कुनै नेपालको कुनै पनि ठाउँमा यो एउटा सानो पकेट एरियामा चाहिँ आउटब्रेक रूप लिन्छ। त्यो लियो भने चाहिँ यो वर्षको लागि त त्यस्तो ठुलो अवस्था त नहोला, तर त्यो नभए तापनि हाम्रो लागि त हरेक वर्ष त सधैँ जोखिमै रहन्छ। त्यो चाहिँ पहिला पहिला कुनै समयमा 2-3 वर्षको अन्तरालमा आउटब्रेक देखिन्थ्यो भने लास्ट टाइम 2002बाट लगभग रेगुलर देखाएको छ, भनेको काठमाडौँ देखियो, त्यसपछि गएको साल धरानमा देखियो, फेरि यो वर्ष कहाँ देखिन्छ थाहा छैन होइन। त्यो कारणले गर्दा हामीले चाहिँ त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। आगामी दिन चाहिँ हामी हरेक वर्ष देखिन सक्ने सम्भावनालाई चाहिँ नकार्न सकिँदैन।
अब डेङ्गीकै कुरा गर्दा चाहिँ यो 2061 सालदेखि देखिन सुरु भएको भनेर तपाईँहरूको रिपोर्टले भन्छ होइन। अब यसको ग्राफलाई हेर्ने हो भने पछिल्ला वर्षहरू झन् उकालो चढिरहेको जस्तो देखिन्छ कि अरू देशहरूमा त्यो देखिएपछि त्यसलाई चाहिँ न्यूनीकरणको ग्राफलाई बढाएर चाहिँ त्यसको घटाइरहेको देखिन्छ, हाम्रोमा चाहिँ बढिरहेको देखिन्छ होइन। किन यस्तो हुन्छ, नियन्त्रण किन आउन सक्दैन? जस्तो यसमै एउटा उदाहरण थप्दाखेरि हामी जहिले पनि रोइकराई गर्ने चाहिँ साउन असार साउनमा बाढी आउँछ, पहिरो आउँछ, त्यसले क्षति पुर्याउँछ भन्ने वर्षेनी थाहा छ, तर त्यसको चाहिँ पूर्व तयारीको कुरामा हामी जहिले पनि भाषण गर्छौँ, छलफल गर्छौँ, फेरि रोइकराई राहतको कुरा दिइरहेको देखिन्छ होइन।
जुन बेला
यो डेङ्गीकै कुरा पनि 61 सालदेखि यस्तो आइरहेपछि यसले हरलाई टोक्न सक्छ, हर उमेर समूह यो जोखिममा छन् भन्ने हुन्छ होइन। यसको लार्भा मात्रै नष्ट गर्दा पनि हुन्छ भन्ने छ। त्यहाँ त सेना र प्रहरी अनि माओवादी द्वन्द्वकालमा जस्तो बमबारी त गर्नुपर्ने अवस्था होइन लार्भा मार्नको लागि होइन।
होइन,
तैपनि हामी यसलाई नियन्त्रण चाहिँ किन गर्न सक्दैनौँ कि?
अब यो चासोको विषय नभएर पनि होला होइन। अर्को कुरा नेपालीहरूमा तपाईँ हामीले यदि कुरा गर्दै गर्दाखेरि चाहिँ के पनि देख्छौँ भन्दाखेरि जब भयो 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 अब त म विचार गर्छु भन्ने, तर केही समयपछि बिर्सिने बानी, भूकम्प होस् या कुनै पनि चिजमा होस् होइन। अहिले नै त्यो बिचरा त्यो गाडीहरू होइन पल्टिरहेको अवस्था थियो त हामीलाई सबैलाई थाहा थियो नि त होइन। कोभिडकै कुराहरू होइन कस्तो अवस्था थियो, अहिले फेरि त्यो त्यति ध्यान दिएको देखिँदैन। भनेको मतलब चाहिँ हामीहरूमा सायद त्यति संवेदना भनौँ अथवा संवेदनशील नभएको हो कि होइन। किन भन्दाखेरि जुन बेला भयो त्यो बेलामा चाहिँ ओ आयो आयो ल अब यस्तो गर्छु उस्तो गर्छु भन्ने, त्यसको केही समयपछि बिर्स्यो। यही नै होला जस्तो लाग्छ। होइन भने त दुईवटा ग्राफ, एउटा चाहिँ सङ्ख्याको ग्राफ, अर्को चाहिँ जिल्लाको ग्राफ, यो दुइटै बढिरहेको अवस्था छ।
हो,
तर यसलाई चाहिँ घट्यो रे, लास्ट इयर चाहिँ अब यति 10वटा थियो, अहिले चाहिँ 8वटामा, अर्को साल चाहिँ 2टामा यसरी झार्यो रे भन्ने सुन्न कहिले पाइएला भन्नलाई चाहिँ मेरो अब कान र आँखा पनि आतुर छ होइन। अथवा मैले देखेँ भने मलाई भन्न पनि आतुर छ यदि देखेको कुरा भन्नलाई होइन। तर त्यो अहिले पनि त्यति सिरियसली नलिएको होला भन्ने मेरो बुझाइ हो।
यसमा बढी सिरियस हुनुपर्ने चाहिँ स्वास्थ्य मन्त्रालय हो कि गृह मन्त्रालय हो?
होइन, म चाहिँ यस्तो भन्छु, यसमा सिरियस हुनु पनि सबैको पक्ष हो।
त्यस्तो भनेर कहाँ हुन्छ, एउटा विषयगत हुन्छ नि।
होइन होइन, किन भन्दाखेरि मैले भने होइन, लिड त गर्नुपर्ने पक्कै स्वास्थ्य मन्त्रालयले होला, किनभने उहाँको त कामै त्यही हो होइन, लिड गर्नुपर्ने है, अगुवाई गर्ने भन्ने या प्लानिङ गर्ने भन्ने जे भन्नुहोस्, तर एउटाले गर्दा त हुँदै हुँदैन यो।
एउटाले गरेर त हुँदैन, तर लिड गर्नु पऱ्यो त वार्षिक बजेटमा हेर्दाखेरि स्वास्थ्य मन्त्रालयका वार्षिक बजेटका कार्यक्रमहरू हुन्छ,
मेन हो स्वास्थ्यमा अब यो बारेमा बजेट छुट्याउनु पऱ्यो होइन। यो एउटा इमर्जिङ डिजिज हो, मैले लेख पनि प्रकाशित गरेको थिएँ, dengue as a emerging disease in Nepal भनेर रिसर्च आर्टिकल पनि पब्लिस गरेको थिएँ। त्यो पनि लगभग झन् एक दशक अगाडि त्यो बेलामा एउटा भविष्यवाणी रूपमा लिएको थिएँ। अब चाहिँ यो नेपालमा एक प्रकारले ठुलो समस्याहरू ल्याउँछ भनेर रिसर्च आर्टिकल नै मैले पब्लिस गरेको छु।
जबकि त्यति बेला कम जिल्लामा प्रभाव थियो होइन, अहिले त 77 जिल्ला पुगिसक्यो।
एकदमै कम थियो, अहिले लगभग 77 जिल्ला छ होइन। त्यो बेलाको एउटा जुन प्रेडिक्सन, त्यो एउटा सम्भाव्यता मैले जुन प्रकट गरेको थिएँ त्यो अहिले देखेको अवस्था छ। यसलाई दुर्भाग्य नै भन्छु, हामी कतैबाट पनि यसलाई अरू कुरा छैन, अहिले पनि हामी त्यति गम्भीर जस्तो पनि देख्दिनँ कि मैले। भनेको कतै पनि तपाईँ हामीले चाहिँ लार्भा नष्ट गर्नलाई एकदमै होइन त्यो टिमहरू लागेको, स्वयंसेवकहरू लागेको तपाईँ हामीले कहाँ देख्न पाइरहेको छौँ?
तर लाग्नुपर्ने हो होइन। तर यस्तो हुनसक्छ, यसमा चाहिँ नेतृत्व नै बढी जिम्मेवार हुनुपर्छ र गम्भीर हुनुपर्छ भन्ने कि अथवा चाहिँ स्वास्थ्य क्षेत्रका नेतृत्वहरू चाहिँ बढी जिम्मेवार हुनुपर्छ भन्ने?
मेरो विचारमा अब काम जिम्मा त अब स्वास्थ्यकै होला होइन, उहाँहरूले इनिसिएसन लिनुहोस्, किनभने डाटादेखि लिएर जानकारी त सबै त्यहाँ पुगिरहेको हुन्छ। सो मलाई लागेको चाहिँ हरेक वर्ष कुन कुन वर्षमा चाहिँ कुन कुन रोगहरू चाहिँ कुन कुन समयमा फैलिन सक्छ भन्ने हुनुपर्छ र त्यही अनुसार चाहिँ पूर्व तयारी हुनुपर्छ भन्ने मेरो बुझाइ हो। जस्तो हैजा यो बेला यो समयमा देखिन सक्छ, डेङ्गु यो समयमा देखिन सक्छ, रुगाखोकी या फ्लू यो समयमा देखिन सक्छ होइन। यो चाहिँ हामीले यदि त्यो समय आइडेन्टिफाई गरेर र त्यही अनुसार चाहिँ हामीले पूर्व तयारी गर्ने र त्यसलाई कार्यान्वयन, तयारी मात्र होइन कार्यान्वयन पनि गर्न सक्यो भने चाहिँ सम्भवतः धेरै मान्छेलाई चाहिँ हामीले सङ्क्रमित हुन र बिरामी हुनबाट चाहिँ बचाउन सक्छौँ भन्ने मेरो बुझाइ हो।
हजुर, अहिले हामी एकजना सरुवा रोग विशेषज्ञसँग कुरा गरिरहँदाखेरि अलिकति आशावादी छौँ र कतिपय जवाफहरू निराशाको चरणमै देखिन्छ, यो पनि गर्न सकेका छैनौँ, यो पनि गर्न सकेका छैनौँ भन्ने होइन। तपाईँ त एकजना शेरबहादुर पुन मात्रै हुनुभयो जो टेकु हस्पिटलमा रहेर काम गरिरहनु भएको छ। तपाईँभन्दा अझ सिनियर मोस्टहरू स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ, त्योभन्दा तलका अन्य विभागका प्रमुखहरू हुनुहुन्छ, हर विभागहरू छन्, स्वास्थ्य सेवा विभाग नै छ होइन, अथवा यही नेपाल स्वास्थ्य अनुसन्धान परिषदकै कुरा गरौँ, यति ठुलो निकायहरू यति धेरै सरकारी बजेटमा रजगज गरिरहेका छन्, तैपनि हामी अनुसन्धानमा चुकिरहने र निश्चित एउटा पकेट क्षेत्रमा देखिएको रोग 77 जिल्लामा फैलिँदा पनि विदेश सहरमा मात्रै रमाइरहेका जस्तो देखिन्छन् हाम्रा स्वास्थ्य क्षेत्रका अग्रजहरू। के तपाईँले कहिलेकाहीँ यस्तोमा प्रश्न उठाउन मन लाग्दैन?
अब होइन, म चाहिँ कस्तो खालको छ, मेरो अलिकति बानी आफ्नो यो बानीमा छ कि अरूले के गरेन भन्नेतिर म कहिले पनि लाग्दिनँ, नेभर। कसले के गरेन, म के गर्नुपर्छ भन्ने कुरा त्यो दायित्वले मलाई विदेशबाट यहाँसम्म बोलाएको हो, त्यो मेरो मनले त्यो गरेको। त्यसले गर्दाखेरि मैले सुविधा पाऊँ नपाऊँ अथवा भनौँ न अरू के के पाउनु पर्ने पाऊँ नपाऊँ त्योसँग मलाई सरोकार राख्दैन, किनभने मेरो मन, मेरो जुन एउटा भनौँ न भित्रैबाट आएको इच्छा, सम्भवतः एउटा यो देशलाई चाहिँ मेरो मुटुमा कहीँ न कहीँ एकदमै छ होला जस्तो लाग्यो मलाई लाग्छ कि कहिलेकाहीँ। किनभने कहिलेकाहीँ म अलिक थकित भएर सुत्ने बेलामा पनि कसैले एउटा स्ट्राइक गर्छ, हेर डाक्टर शेर अथवा शेरबहादुर पुन, तिमी यहाँ सुत्नको लागि आएको होइन। किन भन्दाखेरि एउटा राम्रो अपर्च्युनिटी, एउटा राम्रो लाखौँ रुपियाँको जब अथवा एउटा युनिभर्सिटीमा प्रोफेसरको एउटा जब छोडेर नेपाल आइरहेछ। म थकित भएको बेला कुरा गर्दैछु, सुतेको बेला मलाई नक गरे जस्तो लाग्छ र म उठ्छु, फेरि अध्ययनहरू गर्न सुरु गर्छु। कतिपय अवस्थामा कस्तो पनि भएछ भन्दाखेरि जाडो महिनामा लेखिराख्दाखेरि यो खुट्टाको आधीभन्दा तल त पुरै पानी भएर आइसै भएको नि मलाई याद छ। र जब म काम सक्छु तब म बेडमा गएर म खुट्टा तताउँदाखेरि म कहिलेकाहीँ चाहिँ अलिकति हाँस्छु पनि क्या, आखिर यस्तो रस किन हो, खुट्टा या पानी होइन आइस पल्टेर मैले थाहा पाउन सकिरहेको छैन, म किन त्यसरी गरिरहेको छु भन्ने लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो सबैले आफ्नो काम गरेर होला, गरोस् भन्ने चाहन्छु, तर म कहिले पनि कसले के गर्यो गरेन भन्नेतिर भन्दा पनि मैले मेरो तर्फबाट मैले के गर्नुपर्छ भन्ने सधैँ लाग्यो मेरो मनमा। त्यसले चाहिँ सधैँ एक प्रकारको भनौँ न भित्रैबाट त्यो जागर चलाएको। मैले भनौँ न कति लेखहरू लेखुला होइन, कतिपय ठाउँमा तपाईँहरूसँग कुराकानी गर्छु। यसको एउटा नितान्त एउटै मात्र उद्देश्य के हो भन्दाखेरि मैले जुन जानेको कुरा छ त्यो कुरा पक्कै पनि अब जो जसले हेरिराख्नु भएको छ, जसले सुनिराख्नु भएको छ उहाँहरूले थाहा पाओस् भन्ने कुरा हो र त्यसको लागि चाहिँ म छुट्टै आफ्नै तरिकाले मिहिनेत गर्छु भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि सबैको आफ्नो तरिकाले के के गरेछन् गरेछैनन् त्यो आफ्नो ठाउँमा होला। फेरि पनि मैले चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ सायद मेरो मनमा होला र नेपाली जनता भनौँ जे भनौँ, किनभने सर्वसाधारण जनता एउटै कुरा हो, उहाँहरूलाई मैले आफ्नो तर्फबाट जाने कुरा के दिन सक्छु भन्ने सदैव लाग्यो, जसले गर्दाखेरि चाहिँ म सदैव बाटोमा हिँड्दाखेरि पनि होस् या कतै जाँदा होस् यही बारेमा मनमा खेलाइरहेको छु, कसरी चाहिँ राम्रो गर्न सकेला, किन यस्तो भइरहेछ किन यस्तो भइरहेको छैन भन्ने कुराहरू छ। र मैले धेरै जसो चाहिँ आफ्नो उस्तै पऱ्यो भने विश्वको लागि पनि एउटा नमुना होस् भन्ने मेरो चाहना हो। त्यसले गर्दाखेरि म त्यो खालको सोचले पनि अगाडि बढाएको छु, ताकि यस्तो होस् कि नेपाल पनि एउटा रोल मोडलको रूपमा किन नलिने विकसित देशले पनि भन्ने मेरो सोच हुन्छ जहिले पनि।
यो सोचमा छ नि, जस्तो एउटा आइहाल्यो विश्वको लागि नेपालले पनि केही दिन सक्छ कि भन्ने सोचमा म डुबिरहेको छु भन्नुभयो होइन। हामीले अनेक खालको उपचारको या विगतको कोभिडकै यो महामारीमा पनि हामीले विदेशबाट उत्पादित भ्याक्सिन या औषधिहरू चाहिँ भरपुर हामी उपयोग गऱ्यौँ होइन। अहिले त हामी कहाँ पनि धेरै विज्ञहरू छन्, अनुसन्धान परिषद नै पनि गठन गरेको छ, सिङ्गो स्वास्थ्य मन्त्रालय नै वर्षौँदेखि क्रियाशील छ होइन। कि नेपालले यो समय सन्दर्भमा देखिने रोगहरूको विरुद्धमा चाहिँ नेपालले कुनै योगदान दिन सकेको छ विश्वलाई अहिलेसम्म?
अब ठ्याक्कै अब मैले भन्नुपर्दाखेरि चाहिँ देखिया छ छैन म भन्न सक्दिनँ, किन भन्दाखेरि फेरि पनि कतिपय कुराहरू होला, जस्तो कुनै त्यस्तो नौलो कुराहरू छ भने त्यो हुन नसक्ला भन्न त म सक्दिनँ, इन्डाइरेक्टली पनि होला कतिपय कुराहरू।
आँखामा त देखिन्छ, मैले त आँखामा बाहेक अरूमा केहीमा देखिनँ।
तर मैले फेरि पनि म चाहिँ के सोध्छु, मेरो व्यक्तिगत धारणा के छ भन्दाखेरि भलै म सानो देशमा छु, भलै म सानो अस्पतालमा छु, तर म चाहिँ के चाहन्छु भन्दाखेरि मैले या मेरो कलिगहरूले गरेको कुरा चाहिँ विश्वले पनि कहिलेकाहीँ अनुसरण गर्छ। मैले कोभिडको बेलामा सोच्थेँ, कोभिड नितान्त संसारभरिको लागि एकैपटक आएको र सबैको लागि उस्तै हो भने क्यान्सरको लागि अथवा मुटु कलेजोको लागि त विकसित देशले त वर्षौँदेखि अनुसन्धान गरेको छ, त्यसमा अलिकति अगाडि होला उनीहरू, तर यो रोग त नयाँ हो होइन। यो मानेमा चाहिँ मैले जति जानेछु त्यति नै उनीहरूले पनि जानेछ भन्ने चाहिँ मलाई लाग्थ्यो कि। त्यसले गर्दाखेरि चाहिँ मेरो कोसिस जहिले पनि के रह्यो भन्दाखेरि नौलो नयाँ कुराहरू चाहिँ why not नेपालबाट पनि हामीले भन्न नसक्ने, हाम्रो भोइस पनि जाओस् न। So Nepal is a small country, तर त्यहाँ पनि यस्तो सोच्ने मान्छे पनि छ है भन्ने किन नजाने भन्ने कुरा चाहिँ त्यो बेला पनि म सोच्थेँ, अहिले पनि सोध्छु, भोलि पनि सोध्छु। म जबसम्म सोध्छु तबसम्म चाहिँ सोच्ने शक्ति भएसम्म चाहिँ म यसरी अगाडि बढ्ने कोसिस गर्छु कि यो राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय त यसै पनि छँदैछ, त्यही कारणले त लाखौँको जब छोडेर म यहाँसम्म आइपुगेँ होला सायद होइन, एउटा नेपालको केही मायाले तानेको होला। र अहिले पनि म भनिहालेँ कुनै पनि समयमा लागिरहेको हुन्छु र कहिलेकाहीँ एम I going crazy होइन, म कतै क्रेजी त भएको छैन, किनभने म यसरी लागिरहेको छु ताकि यस्तो यस्तो लागिरहेको छु कि कुनै त्यस्तो केही नभए तापनि म आफ्नो तरिकाले कोसिस गरिरहेको लाग्छ होइन। तर म के चाहन्छु भन्दाखेरि हामीले गरेको काम चाहिँ विश्वमा एउटा रोल मोडल हुनुपर्छ र यस्तो होस् कि नेपालबाट डाक्टर पुन पनि हुनुहुन्छ, त्यसको कुरा पनि सुन्नुपर्छ हामीले भन्ने खालको। तर मैले मेरो नामभन्दा पनि नेपाल भन्न रुचाउँछु, नेपालमा पनि छ है यस्तो मान्छे, नेपालीको पनि सुन्नुपर्छ है भन्ने कुनै दिन त्यस्तो गराउन सक्दैन होला त, अरूले सक्छ भने हामीले किन गर्न सक्ने। मलाई अहिले पनि याद छ, मेरो प्रोफेसरले चाहिँ मलाई जहाँसम्म छ ल्याटिन अमेरिकाको एउटा गरिब देशको साइन्टिस्टको कुरा ल्याएको थियो, हामी विश्व नै उसले बनाएको चिज प्रयोग गरिरहेको छ डाक्टर पुन भन्थ्यो कि। तँलाई थाहा छ मैले यो भन्नुको कारण भने किनभने त्यो देश चाहिँ गरिब देशमै गनिन्छ, मैले रिसोर्स पुवर कन्ट्री भने, संस्कृतले त धनी नै होला, हाम्रो एउटा शब्द प्रयोग गर्छ रिसोर्स पुवर कन्ट्री भन्छ, त्यो होला। तर अमेरिकादेखि लिएर युरोप, जापान सबैले चाहिँ उसले जुन एउटा नयाँ सोचले बनाएको कुरा छ त्यो हामी प्रयोग गर्दै गर्दैछौँ र उसको रिटायरमेन्टमा संसारभरिका साइन्टिस्ट मिलेर चाहिँ फेयरवेल पार्टी दिँदैछौँ। हुन त सक्दो रहेछ नि त,
एउटा सानो देश भए पनि होइन।
सानो देश भए पनि होइन।
हजुर, यहाँ चाहिँ एउटा यहाँको पनि मलाई यो अलिकति मेन्सन गर्नु मन लागिहाल्यो। यहाँले त्यो देशको उदाहरण लिँदाखेरि नेपालको पनि यहाँले भन्नुभयो म एउटा लाखौँको अपर्च्युनिटी छोडेर म स्वदेशमा केही गरौँ भन्ने हुटुटीले तानिएँ भन्नुभयो होइन। यो भने चाहिँ तपाईँ बागलुङमा जन्मिनुभयो होइन, काठमाडौँ आएर पढ्नुभयो, त्यसपछि उच्च शिक्षामा जापान जानुभयो, त्यहीँबाट पिएचडी गर्नुभयो।
हजुर हजुर,
तपाईँले पिएचडी गरेको विषय इन्फेक्सन डिजिज होइन। तपाईँ जस्तो विद्यार्थीहरूलाई त त्यही नै राख्न खोजिन्छ नि, चाहे युकेमा जाउँ, चाहे अमेरिकामा जाउँ या अस्ट्रेलिया क्यानाडाको कुरा, जापानले पनि त्यही नै गर्छ, अलिक क्रिम स्टुडेन्टहरूलाई त्यहीँ राख्ने प्रयत्न गर्छ। तपाईँलाई त्यहाँ अवसर प्रशस्तै दिएको थियो तर छोडेर नेपाल आउनुभयो होइन।
पक्कै पनि।
अहिले आइसकेपछि तपाईँलाई केही रिग्रेट भइरहेछ? त्यहीँ नबसेर प्रोफेसरले मलाई बस कि बस भनेर अवसर दिएकै हो, तर मैले चाहिँ छोडेर आएर अहिले म यो राजनीतिक गन्जागोल, यो डक्टरलाई हेर्ने दृष्टिकोण, स्वास्थ्य मन्त्रालयको दृष्टिकोण र आफूभन्दा सिनियरहरूले जुनियरलाई हेर्ने दृष्टिकोणमा म चाहिँ को भाजनमा पो परिरहेको छु भनेर रिग्रेट भइरहन्छ अचेल?
यसमा एउटा मैले कुरा भन्नै पर्छ, अमेरिकाको सिडिसी भन्छ, संसारमा वैज्ञानिकहरूको एउटा ड्रिम संस्था हो, त्यहाँ जान पाए हुन्थ्यो भन्ने। कोभिडभन्दा अगाडि एकपटक चाहिँ सिडिसीका अलिकति उच्च तहका मान्छेहरू मसँग कुरा गर्ने भनेर आएको थियो। मैले मेरो आफ्नो कार्यकक्षमा लगेँ। कुरा गर्दै जाँदा दुईजना हुनुहुन्थ्यो मेरो अगाडि नै। कुरा गर्दै जाँदाखेरि चाहिँ डाक्टर पुन के गर्छस् तैँले, तेरो डेली रुटिन के हो भने, म यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु, यति बजी सुत्छु भनेको। दुईजना कुरा के गर्दै थियो भने, don't you think this guy should be in the CDC? Yeah, I think so. मतिर फर्केर are you happy भन्यो। विदाउट लुजिङ एनी सेकेन्ड मैले के भने, yes, I am satisfied, happy. मैले यही प्रश्न गरेको थिएँ। मलाई अहिले पनि मेरो प्रोफेसर रिटायर भएर नेपाल घुम्न आएको थियो र उसले अहिले पनि भनेको याद छ होइन, हामीले तँलाई चाहिँ त्यहीँ राख्नु खोजेको। त्यति मात्र होइन, डिनले नै मलाई हरेक पार्टीमा भेट हुन्थ्यो, doctor what you are thinking, तिमी यहाँ बस्छौ? म फर्केर आइसकेपछि पनि वर्ल्डमा रिनाउन्ड एउटा फेलोसिप, पोस्ट डक्टर फेलोसिप हुन्छ, त्यो पायो त आइज त भन्थ्यो। त्यसको उत्तर दिन मलाई 3 कि 4 दिन लाग्यो। त्यो पनि कति भने धेरै लाइन होइन, सायद 5-6 सेन्टेन्समा मैले सकेँ। तर मलाई आर्टिकलको एब्स्ट्र्याक्ट लेखे जस्तो गाह्रो भयो।
किन नजानुभएको थियो ठुलो अवसर?
हो, अब कुरा के आयो कतिसम्म भन्दाखेरि म जापानमा हुँदाखेरि ल डाक्टर पनि त 2-3 महिनामा आइराख्नुपर्छ भन्दा पनि नो, नेपालमा अहिले गर्मी महिना चलिरहेछ, यति धेरै बिरामीहरू आइरह होला, मेरो दिमाग हेर्नुहोस् है, मेरो सोच के त्यहाँ आइरह होला, सम्भवतः त्यहाँ मैले चाहिँ मेरो सहयोगको पनि मैले गर्नुपर्छ होला, म नभए पनि चल्ला, तर मेरो चाहिँ मेरो तर्फबाट मैले सहयोग गर्नुपर्छ सोच्यो होइन।
त्यसरी सोच्नुभयो होइन? तर त्यो सोचमा त स्वास्थ्य मन्त्रालयले धेरै पटक भकुन्डो खेलेको छ नि तपाईँमाथि।
अब म त्यतातिर पनि गएन किनभने it's already fast. तर म फेरि पनि मैले के गर्नुपर्छ, म अरूले के गरेतिर जाँदै जाँदैन। अरूलाई न म गाली गर्न मन लाग्छ, न अरूले यो गरेन भन्न मन लाग्छ, त्यो उनीहरूको।
तर हामीले देख्दा भकुन्डो फैलाए जस्तो कि तातो बल फैलाए जस्तो।
तर म चाहिँ मेरो तर्फबाट गर्नुपर्नेमा रोकिँदैन जस्तो लाग्छ म होइन। म निरन्तर गर्छु र not only for country, for the rest of the world होइन, जति सकिन्छ आफ्नो तर्फबाट आफ्नो ओपिनियन, आफ्नो देखेको कुराहरू, पत्ता लागेको कुराहरू म चाहिँ त्यो कुन तरिकाले हुन्छ म त्यो चाहिँ अब कोसिस गर्ने नै छु।
तपाईँको कोसिस चाहिँ यसमा जारी नै छ। जस्तै तपाईँले भन्न अलिकति हिचकिचाउनु भयो, भूमिका मात्रै आयो होइन। तपाईँले चाहिँ जे समसामयिक समस्याहरू देखिन्छ यो सङ्क्रामक रोगहरूको सन्दर्भमा, त्यसमा बिरामीको उपचारको आधारमा बुझ्नुहुन्छ, हेर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ अनि आफ्नो आर्टिकल लेख्नुहुन्छ, जुन आर्टिकलले WHOदेखि लिएर भ्याक्सिन उत्पादन गर्ने साइन्टिस्टहरूलाई चाहिँ हिलिङ गरिरहेको देखिन्छ। यहाँको आर्टिकलको प्रभाव चाहिँ त्यहाँसम्म परेको देखिन्छ होइन। तर त्यो आर्टिकलको प्रभाव स्वास्थ्य मन्त्रालयमा पनि पर्याप्त चाहिँ देखिन्छ। पुनले अलि हामी विरुद्ध लेख्यो कि बोल्यो कि अलि बढी वाक स्वतन्त्रता पुनलाई भयो कि भन्ने ढङ्गको पनि त्यहाँ प्रश्न गरे पनि देखिन्छ होइन। हिलिङ चाहिँ छ कि तपाईँले गराइरहनु चाहिँ भएको छ, त्यो तपाईँको व्यक्तिगत रूपमा इफोर्ट भयो होइन। सिङ्गो हामी चाहिँ मुलुकले चाहिँ 77 जिल्लामा जनतालाई के पायो भन्नेमा यो रोग नियन्त्रण सङ्क्रमणबाट बच्नुको सवालमा चाहिँ हामी खोजिरहेका छौँ होइन। यहाँको इफोर्टको हामी उच्च सम्मानै गर्छौँ। अब भन्नुहोस् त, पछिल्लोमा तपाईँले डेङ्गीको हामी अलि बढी फोकस यसमै भयौँ, अरू पनि धेरै ज्वरोको कारणहरू छन् भनेको छ, हैजाको होइन, अरू त झाडापाखलाको छँदैछ होइन। पछिल्लो समय डेङ्गीको सन्दर्भमा केही सांसद चिन्तित भएको जस्तो ढङ्गले अथवा प्रोपोगन्डा जस्तै मात्रै या चर्चामा आउनुको लागि भने जस्तै संसदमा चाहिँ यो डेङ्गी रोगको प्रकोप न्यूनीकरण तथा रोकथाम सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव भनेर संसदमा दर्ता गराउनु भयो। सांसद प्रतिमा गौतम लगायत 4 सांसदले गर्नुभएको थियो। मैले उहाँलाई पनि बोलाएर सोधेको थिएँ, तपाईँले यो सार्वजनिक महत्त्वको प्रस्ताव तयार पार्दाखेरि डाक्टर पुन जस्ता टेकु हस्पिटल या अरू हस्पिटलमा बसेका डेङ्गीको नियन्त्रणमा लागिरहेकाहरू कसैलाई भेटेर सुझाव लिनुभयो, अवस्था के छ भनेर, छैन हामी त पत्र पत्रिका पढ्यौँ अनि दर्ता गरिहाल्यौँ भनेर गयौँ भन्दै हुनुहुन्थ्यो कि। यस्ता सार्वजनिक महत्त्वको प्रस्ताव जुन संसदमा दर्ता हुन्छ नि, यसले तपाईँहरूको कार्यक्षेत्रमा केही प्रभाव ल्याउँछ? यसले
अब यस्तो छ, यो अलिकति त्यति धेरै ज्ञान त मलाई छैन यो विषयहरूमा, यसले कस्तो प्रभाव पार्छ या के गर्छ अथवा उहाँहरूले किन ल्याउनु भयो होइन, यो आफ्नो ठाउँमा छ।
किन ल्याउनु भयो?
ल्याएको नराम्रो म मान्दिनँ, किन भन्दा यसले केही न केही ध्यान कसै न कसैको आकृष्ट गर्यो, यसमा यसलाई पोजिटिभली नै लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब मलाई मेरो विचारमा अब यो एकदम गहिरो टेक्निकल कुराहरू सम्भवतः त्यहाँ त्यति कुराकानी हुँदैन होला। खालि अब लामखुट्टे नियन्त्रण गर्ने अथवा डेङ्गुलाई कसरी नियन्त्रण गर्ने भन्ने नै जुन एउटा एकदम भनौँ सर्फेसमा बुझ्ने तरिका नै डिस्कसन हुने होला। किनभने त्यहाँ मलाई जहाँसम्म लाग्छ एकदम विज्ञ बिचको एकदम त्यो हार्ड डिस्कसन होइन जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ I think अब गरे राम्रै होला होइन, किनभने कस्तो देखाएको छ भन्ने त पाइयो नि, हामीले त देख्छु, हामी त ग्राउन्ड जेरोमा लडिरहेको मान्छे न हो, त्यसले कस्तो अवस्था छ के गर्नुपर्छ भन्ने सुझाव लिनु राम्रो होला। तर पनि यो जुन गर्यो त्यो आफैमा पनि नराम्रो चाहिँ म मान्दिनँ। यसले चाहिँ ट्रिगर गरेको भन्छ, सेन्सिटाइज गरेको चाहिँ जस्तो लाग्छ, जुन आवश्यक थियो र कमसेकम त्यति भए पनि गर्नुभएको रहेछ।
हजुर
मलाई त अझ कसैले पनि केही गरेको छैन जस्तो लागिरहेको थियो होइन, एटलिस्ट त्यति त गर्नुभयो। तर अझ पनि यदि केही गरी मै होइन, अब जो कोही पनि हाम्रो त्यहाँ अस्पतालमा अथवा यो विषयमा चासो राख्ने डाक्टर साहबहरू पनि हुनुहुन्छ, थुप्रै ठाउँमा छ, टेकु मात्र होइन अरू ठाउँमा पनि छ होइन। अलिकति बसेर छलफल गऱ्यो भने चाहिँ I think त्यहाँबाट अलिकति केही अझ सजिलो उहाँहरूलाई नै हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर,
तर फेरि पनि त्यहाँ टेक्निकल डिस्कसन सायद नहुने होला, त्यो कारणले गर्दा जस्ट डेङ्गी नियन्त्रण हुनु पऱ्यो भनेपछि चाहिँ अलिकति त्यसले ध्यान आकृष्ट गर्ला र केही न केही गर्ला भन्ने चाहिँ हो त्यो।
त्यो भएको देखिँदैन। हजुर, अब जाँदा जाँदै भन्नुहोस् त, तपाईँ पनि युवा डाक्टरै हुनुहुन्छ, अहिले स्वास्थ्य मन्त्रालयले प्रदीप पौडेल युवा मन्त्री नै पाएको छ स्वास्थ्य, त्योभन्दा अगाडि पनि युवा स्वास्थ्य मन्त्री नै हुनुहुन्थ्यो गगन थापाहरू पनि अघि। प्रदीप पौडेलबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ आफ्नो क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा?
अब यस्तो छ, स्वास्थ्य क्षेत्र अब अलिकति डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड छ, जसमध्येमा म सरुवा रोगसँग बढी सम्बन्धित छु होइन।
प्लिज त्यसमै।
पक्कै पनि कुनै युवा नेताहरू अब स्वास्थ्य मन्त्रालयको बागडोल सम्हाल्नु आफैमा एकदम राम्रो कुरो पनि हो। अथवा उमेरले मात्र होइन कि साँच्चै नै इन्ट्रेस्ट दिएर म स्वास्थ्यमा केही गर्छु भन्ने आए पनि मलाई त्यो पनि राम्रो लाग्छ। र म पक्कै पनि आशावादी नहुने कुरै भएन होइन, जो कोही पनि त्यहाँ आउनुहुन्छ र म यस्तो गर्छु भन्नु त्यो आफैमा राम्रो कुरा, केही न केही सुधार त भइरहेको छ भन्ने कुराहरू बुझिन्छ। मेरो विषयमा कुरा गर्ने हो भने चाहिँ डेफिनेटली यो रोग पहिचान गर्ने त्यो अलिकति विस्तार भइदिए हुन्थ्यो, ताकि बच्ने उपाय र एकुरेट डायग्नोसिस हुन्थ्यो र ट्रिटमेन्ट छिटो हुन्थ्यो भन्ने मलाई लाग्छ। हाम्रो वरिपरि लगायत विश्वको कुनै पनि ठाउँमा देखिने आउटब्रेक देख्यो भने हामी कसरी सजग हुने भन्ने कुराहरूमा उहाँहरूको ध्यान त्यता पनि भइदियो भने राम्रो हुन्थ्यो। हुन त अब धेरै प्रब्लमहरू छ होइन, अब होला मुटु सम्बन्धी होला, किडनी सम्बन्धी होला, हो यसले चाहिँ पब्लिकमा वात्तै इम्प्याक्ट पार्छ क्या।
तर छिटो फैलिने त्यो यो भयो नि त, यस्ता
त्यसले गर्दाखेरि चाहिँ भन्छ कहिलेकाहीँ अब यो के त्यही बेलामा देखिने त होइन, अरू बेलामा त खासै केही हुँदैन भन्छ नि, तर 12 महिना यो पुरा स्ट्यान्ड बाई अलर्ट हुनुपर्ने हो क्या। कुन बेला कहाँबाट चाहिँ पेन्डामिकको रूप लिएला भनेर कसलाई के थाहा हुन्छ भनौँ न। यो त हामी त पुरै त्यो सेन्ट्री बसेको हुन्छ नि आर्मीको, त्यसरी नै पुरा आँखा चाहिँ लगाइराख्नुपर्छ कहाँ ओहो इबोला अफ्रिकामा अथवा पोलियोको नयाँ भाइरस न्युयोर्कमा अथवा भनौँ न कुनै छिमेकी देशमा चाहिँ उच्च घातक उच्च सङ्क्रामक रोग देखियो, यो त हामी सेन्ट्री बस्ने हो। सेन्ट्री बसेर चाहिँ ठ्याक्क त्यो हेर्ने बित्तिकै तुरुन्तै चाहिँ हामीले यो योजनाहरू बनाएर चाहिँ हामीले कसरी चाहिँ आउन नदिनलाई आफ्नो जनतालाई चाहिँ नहोस् भन्नको लागि चाहिँ कसरी सुसूचित गर्ने भन्ने कुराहरू चाहिँ छ होइन। त्यो चाहिँ भइदिए भए हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो विषयलाई आधारित मानेर भने definitely we are very happy होइन। अब मन्त्रीहरू आउनु भएको छ, उहाँहरूले के गर्न खोजिराख्नु भएको छ त्यो त अब गर्न खोजिरहेको छ, हुनु पर्यो होइन। अब कार्यान्वयनमा पनि देखिने गरी पनि होस् भन्ने मेरो चाहना छ, शुभकामना छ मेरो त अब उहाँहरूलाई सबैलाई।
देखिने गरी नतिजा हुनु पर्यो। हस्, समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सङ्क्रामक रोगबाट कसरी बच्ने र यसको जोखिम क्षेत्रहरू र जोखिम वर्गहरू कुन कुन हुन् भन्ने सवालमा हामीले सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग हामीले जान्ने प्रयास गऱ्यौँ। उहाँ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा क्लिनिकल रिसर्च युनिटको प्रमुख हुनुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।